हेलो साथीहरू, आज हामी महानगर स्कलरसिप इन्ट्रान्स प्रिपरेसन अन्तर्गत महानगरको एउटा फुल मोडेल क्वेसन आज हामी सोल्भ गर्नेछौँ। तपाईलाई थाहै छ महानगरले हामीलाई 100वटा क्वेसनहरू सोध्छ, त्यो हामी सबै 100वटा क्वेसन एउटै भिडियोमा हामी सोल्भ गर्नेछौँ। त्यसैले तपाईको लागि भिडियो एकदम इम्पोर्टेन्ट छ, सुरुदेखि अन्तिमसम्म हेर्नु होला। कस्तो कस्तो क्वेसन आउँछ त्यो पनि थाहा हुन्छ, हामीले पुरै सोल्भ पनि गर्नेछौँ है। र तपाईले महानगरको लागि विशेष गरी इन्ट्रान्स प्रिपरेसन गर्न चाहनुहुन्छ भने हामी त्यसको लागि अनलाइन क्लास पनि गराउँछौँ। यदि तपाईले अनलाइन क्लास गर्नु मन छ भने हामीले कस्तो कस्तो क्वेसन सोध्छ त्यो अनुसार हामीले च्याप्टर वाइज बेसिक दिएर पढाउँछौँ। त्यो तपाईले क्लासमा जोइन गर्नुभयो भने तपाईलाई एकदम हेल्प मिल्नेछ। हामीले नोटहरू सबै प्रोभाइड गर्छौँ, लाइभ क्लास हुन्छ, रेकर्डेड भिडियो हुन्छ त्यो लाइभ क्लासको। र हामीले महानगरको मोडेलमा हामीले सधैँ शनिबार हामीले इक्जाम पनि गराउँछौँ, त्यो इक्जाम पनि दिन सक्नुहुन्छ। सबै कुराहरू हाम्रो मात्रै फी 500 मा हुन्छ। इन्ट्रान्स इक्जामसम्म लाइभ हुन्छ, फुल कोर्स कभर गराउँछौँ। तपाईलाई थाहै छ कुनै पनि नगरपालिकामा हुने इक्जाम जसमा 10 क्लाससम्म मात्रै क्वेसन आउँछ त्यसमा हामीले फोकस गरेर हामीले कम्पलसरी म्याथ, साइन्स र इङ्ग्लिस र जीकेमा फोकस गरेर हामी पढाउनेछौँ। त्यसैले तपाईँहरू त्यसमा तपाईँले लाइभमा जोइन गर्न चाहनुहुन्छ भने यो वाट्सएप नम्बरमा म्यासेज गर्न सक्नुहुन्छ। र हामीले एउटा एक्स्ट्रा क्लास ओपिटी म्याथको पनि राखेको छौँ, किनभने धेरै स्टुडेन्टहरू महानगरपालिकामा मात्रै इन्ट्रान्स इक्जाम दिँदैन, उसले कलेजहरूमा पनि दिन्छ। कलेजमा पनि 90% भन्दा धेरै क्वेसनहरू 10 क्लाससम्मैको आउँछ। त्यसैले तपाईँले त्यसको लागि पनि जोइन गर्न सक्नुहुन्छ। कलेजको इन्ट्रान्सको लागि हामीले एक्स्ट्रा एउटा ओपिटी म्याथ पनि उनीहरूको लागि पढाउँछौँ। महानगरले त ओपिटी म्याथ सोध्दैन, तर कलेजहरूमा सोध्छ, त्यसैले त्यो पनि हामी पढाउँछौँ। जोइन गर्न चाहनुहुन्छ भने वाट्सएप नम्बर यहाँ छ, त्यसमा तपाईँले म्यासेज गर्न सक्नुहुन्छ है। अब जाम हामी क्वेसनतिर, कस्तो कस्तो क्वेसन आउँछ त। पहिला 30वटा इङ्ग्लिस हेर्छौँ, त्यसपछि साइन्स 30वटा, त्यसपछि 30वटा हामीले म्याथ हेर्छौँ र त्यसपछि 10वटा जीके पनि हेर्छौँ है। अब यहाँ हेर्नुहोस्, एक नम्बरमा अलिक फास्टै गरौँ नत्र भिडियो धेरै लामो भइहाल्छ। के छ खाली ठाउँ Bagmati river is flowing through the valley. अब तपाईँलाई थाहै छ नदीको नाम छ, त्यसको अगाडि कुन आर्टिकल लाग्छ, यो आर्टिकलको क्वेसन छ, द लाग्छ, सबैलाई थाहा भएको च्याप्टर वाइज पढ्नु भयो होला, पढ्नु भएको छैन भने ग्रामरको अब 11-12वटा जम्मा च्याप्टर छ, त्यसबाटै क्वेसनहरू सबै लगभग आइहाल्छ। त्यसैले च्याप्टर वाइज पढ्नुभयो भने एकदम सजिलो भइहाल्छ। हेर्नुहोस् अर्को के छ, सी ड्रप्स एन्ड ओनियन खाली ठाउँ नाइफ। यहाँ के भनेको छ कि ओनियनलाई काटिरहेको छ, के को हेल्पले, नाइफको। यस्तो हामीले केही कुरा गरिरहेछौँ केहीको हेल्पले भने त्यति बेला विथको युज हुन्छ, सबैलाई थाहै भएको कुरा हो। अब 3 नम्बरमा जाऊँ, we are abide के हुन्छ, by the rule and regulation. त्यस्तै यसमा हेर्नुहोस् लुक छ, यो हेर्ने बित्तिकै टेन्स युजमा पढेकै छौँ, के हुन्छ प्रेजेन्ट कन्टिन्युअस भन्नाले they are coming हुन्छ टुवार्ड्स अस, सबैलाई थाहा भएकै कुरा। हेर्नुहोस् यस्तो क्वेसन आउँछ, सी खाली ठाउँ, यो पनि हाम्रो के हो टेन्स युजकै क्वेसन हो। यस्टरडे छ, यस्टरडे हेर्ने बित्तिकै यो सेन्टेन्स केमा जान्छ, हाम्रो सिम्पल पास्टमा जान्छ। यानि कि अब त्यो के हो, त्यो हाम्रो यहाँ सब्जेक्ट प्लस के हुनु पर्यो, भी टू हुनु पर्यो। भी टू कहाँ छ, हाम्रो यो कटको V1 V2 V3 cut नै हुन्छ भन्नाले यो हाम्रो सही एन्सर हुन्छ। कहिलेकाहीँ यस्टरडे नदिन पनि सक्छ, यस्टरडे नदिएर र यो अप्सन पनि दिँदैन, तपाईँलाई अप्सन एमा के हुन्छ, कटिङ हुन्छ। अब त्यति बेला तपाईँलाई यस्टरडे छैन भने तै पनि तपाईँलाई यो बी नम्बरमै टिक लगाउनु पर्छ, किनभने V5 नै लाग्छ। यस्टरडे नभएको भए अप्सनमा V5 छ भने V5 लगाउने आँखा बन्द गरेर, तर V5 छैन, हामीलाई कट दिएको छ, कटेड दिएको छ, ह्याज कट दिएको छ र एउटा कटिङ दिएको छ, त्यस्तो अप्सन छ भने तपाईँलाई थाहा छ सीसँग सधैँ V5 लाग्छ, सिङ्गुलरसँग V5 लाग्छ। यो कट त V1 पनि हुनसक्छ र V2 पनि हुनसक्छ, तर यहाँ V1 लाग्दै लाग्दैन, V2 मात्रै लाग्छ। र सी सरी कट के हो, V1 सोचेर होइन V2 सोचेर लगाउने त्यति बेला। यसमा कटेड, ह्याज कट र कटिङहरू त हुँदै हुँदैन, त्यस्तो त आउने चान्स कमै हुन्छ, त्यतिकै भनिदिएँ ल। अब जाऊँ यो 6 नम्बरमा, यहाँ हेर्नुहोस् के छ, खाली ठाउँ इज के अरे sorry he is a good student he fails his exam, connective च्याप्टरको question छ। यसमा के लाग्छ त तपाईँलाई थाहा छ, यो च्याप्टर वाइज पढ्दाखेरि यहाँ उल्टो अर्थ दिइरहेछ। के छ, त्यो गुड स्टुडेन्ट छ, राम्रो स्टुडेन्ट छ, तै पनि इक्जाममा फेल भयो। त्यसैले त्यति बेला यहाँ सेन्टेन्स छ भने अल्दोको युज गर्ने, यहाँ नाउन फ्रेज भएको भए इन स्पाइट अफको युज गर्थे। अब 7 नम्बरमा जाम, के भनेको छ? My brother bought a bag of apples, orange. यहाँ के हुन्छ हेर्नुहोस्, तीनवटा चिजहरू किनेको छ। इटिसी भनेको भए सबै ठाउँमा कोमा हुन्थ्यो, तर तीनवटा चिज किनेको छ भने हामीलाई थाहा छ लास्टमा के लगाउँछौँ? एन्ड लगाउँछौँ लास्टमा, भन्नाले एन्ड म्याङ्गोज हुन्छ। अब जाऊँ अर्को नम्बरमा, Please give me that book. हेर्नुहोस् यो के छ, यो हाम्रो V1बाट सुरु भएको छ। प्लिज छ सुरुमा, नत्र तपाईँले यसरी सोच्दा नि भयो, प्लिजबाट, डन्टबाट अथवा V1बाट सुरु भएको छ भने, इम्परेटिभ सेन्टेन्स छ भने त्यति बेला हामी ट्याग क्वेसन will you को युज गर्छौँ ट्याग क्वेसन बनाउँदाखेरि, सबैलाई थाहा भएकै कुरा। अब जाम अर्को क्वेसनमा, I think they will pass their exam. के हुन्छ यहाँको हामीले बनाउनु पर्छ ट्याग क्वेसन वन्ट they हुन्छ, जुन बी नम्बरमा सही एन्सर छ। हेर्नुहोस् नाइरेसनको question, he said I do it myself. के हुन्छ त? He said, यो हेर्नुहोस् हाम्रो के छ, यो हाम्रो अफर्मेटिभ सेन्टेन्स छ, त्यसैले द्याटले जोड्नुपर्छ भन्नाले he said that, यो पनि ठिक छ, यो पनि सेड that, said that सबैमा छ। त्यसपछि के हुन्छ, आईलाई केमा चेन्ज गर्नुपर्छ? फर्स्ट पर्सन छ भने योसँग चेन्ज गर्नुपर्छ, भन्नाले आईको के हुन्छ? ही हुन्छ, भन्नाले आईको आई नै छ, यो त रङ भइहाल्यो, यसमा ही छ, यसमा यानि कि दुईटा रङ यो दुईटामा हुन सक्छ। अब त्यसपछि हामीलाई थाहा छ कि सेड छ भने यहाँको के हुन्छ, यहाँको टेन्स पनि चेन्ज हुन्छ। यहाँ के छ, यो I do it myself भन्नाले सिम्पल प्रेजेन्टमा छ, यो केमा जान्छ? सिम्पल पास्टमा भन्नाले के हुन्छ, He said that he did it himself हुन्छ, माइसेल्फ पनि यहाँ हीसँग चेन्ज भएर हिमसेल्फ भएको हो। यसमा यो किन रङ भयो? किनभने डज थियो यहाँ, तर चेन्ज हुन्छ। अब जाम टेन्स, त्यसैले टेन्स चेन्ज हुन्छ, त्यसैले डिडवाला टिक लगाएको। अब 11मा जाम, my father said to me don't waste your time. अब यो पनि यसलाई हामीले के गर्नु पर्यो, इन्डाइरेक्टमा बनाउनु पर्यो। अब यसमा पनि my father said to me भनेको छ भने सेड टुलाई केमा चेन्ज गर्ने, हामीले टोल्डमा चेन्ज गर्ने, जुन सबैमा गरेको छ। त्यसपछि हेर्नुहोस् don't waste your time. हेर्नुहोस् यो एडभाइस जस्तो छ भने यहाँ तपाईँले टोल्डै टोल्डै सबैमा दिएको त ठिक छ, सजेसनहरू दिएको भए त्योमा पनि टिक लगाउनु पर्थ्यो है, तर यहाँ टोल्डै छ त्यो पनि ठिकै छ। अब त्यसपछि don't waste your time भन्नाले के, don't waste your time. अब तपाईँलाई थाहा छ यो हाम्रो V1बाट अथवा डन्टबाट स्टार्ट भएको छ भने इम्परेटिभ बुझ्दा नि सिम्पलमा भयो र त्यति बेला हामी टुले जोड्नु पर्छ। द्याटले हामीले अफर्मेटिभलाई जोडेको थियो, यसमा टुले जोड्नु पर्छ। तर यहाँ नोट पनि आएको छ, नोट आएको छ भने my father told मीसम्म त ठिक छ सबैमा, त्यसपछि नोट आएको छ भने टु भन्दा हामीले जोड्छौँ के, इम्परेटिभ सेन्टेन्स छ भने टुले जोड्छौँ, अफर्मेटिभ थियो भने द्याटले जोडेको थियौँ। अफर्मेटिभ बुझ्नुहोस् अथवा निगेटिभ भन्नाले असर्टिभ सेन्टेन्स त्यसलाई भन्छ, जसलाई द्याटले हामी जोड्छौँ। तर इम्परेटिभ छ भने टुले जोड्छौँ र इम्परेटिभमा नोट छ भने टुभन्दा अगाडि के राख्छौँ, नोट राख्छौँ। हेर्नुहोस् टुभन्दा अगाडि यसमा मात्रै नोट छ भन्नाले सी नम्बरको सही एन्सर भन्नाले my father told me not to waste my time हुन्छ है। अब जाऊँ 12 नम्बरमा, they are cutting grass for their cow, it's passive form. Passive voice बनाउनु पर्यो हामीलाई। के हुन्छ त, के हुन्छ त्यसमा अब्जेक्ट चेन्ज हुन्छ सब्जेक्टमा, भन्नाले ग्रासलाई चेन्ज गरेको छ सबैमा ठिक छ। त्यसपछि के हुन्छ, यो हाम्रो प्रेजेन्ट कन्टिन्युस छ, त्यसमा के हुन्छ, am is are plus V4 लाई केमा चेन्ज गर्नुपर्छ, am is are plus being plus V3 भन्नाले यहाँ आर छ भनेपछि त्यसमा के बिङ प्लस V3 गर्नु पर्यो। र तपाईँलाई थाहै छ यो आर के को लागि हो, दे को लागि। अब ग्रास आयो, ग्रास आयो भने के हुन्छ, आर हुँदैन, सिङ्गुलरसँग सिङ्गुलर इजको युज हुन्छ भन्नाले इज कुन कुनसँग छ, एउटासँग मात्रै छ भन्नाले सुरुमै हामीले थाहा पाइहाल्यो ए नम्बरकै सही हुन्छ। Grass is being cut for their cow by them. हेर्नुहोस् यहाँ दुईटा मिलेको भए अझै अगाडि जान्थे, त्यसपछि बिङ हेर्थे, त्यसपछि V3 भन्नाले कटको V3 त कट नै हुन्छ त्यो हेर्थे, त्यसपछि हामीलाई अब यो बिचको बाँकी रहेकोलाई लेखेको छ कि छैन त्यो हेर्थे। तर सुरुमै यदि हामीले थाहा पाइसक्यो कि यो एन्सर नै करेक्ट हो भने त्यति धेरै हेर्नै पर्दैन। यसरी एमसिक्यू टिक लगाउँछौँ हामी। हेर्नुहोस् यो 13 नम्बरमा के छ, if she invites me, if क्लाउजको कन्डिसनलको question सब्जेक्ट प्लस V1 अथवा V5 छ भने हामी यो साइड के लगाउँछौँ? हामीले लगाउँछौँ will, shall, can plus V1। अब आईसँग के लाग्छ? आईसँग विल पनि लाग्न सक्छ, स्याल पनि लाग्न सक्छ। अब स्यालवाला अप्सन छैन भने विलवालामै टिक लगाउने। विल कति बेला युज हुन्छ त? आईसँग अथवा वीसँग। म यो फिक्सै गर्छु नै भनेर भन्न खोज्दाखेरि जस्तै I will kill you भन्छ, किन भन्छ? I shall kill you भन्नुपर्ने, किन भन्छ? किनभने I will किन भन्छ? किनभने म फिक्सै तिमीलाई मार्छु। फिक्स गर्न जस्तो खोज्यो भने आईसँग अथवा वीसँग पनि विलको युज गर्छ है। त्यसैले विलको युज हुन सक्छ आई अथवा वीसँग। अब जाऊँ यो 14 number, he and I plural छ, के लाग्छ? V1 लाग्छ। अब जाऊँ अर्कोमा, he play के अरे he played well, यसलाई हामीले क्वेसन बनाउनु पर्यो। के गर्नु पर्यो? क्वेसन बनाउनु पर्यो। ट्रान्सफर्मेसन च्याप्टरको क्वेसन छ, सबै हामी च्याप्टर वाइज गरिसकेको क्वेसनहरू मात्रै छ। यसमा हामीले यो V2 छ, एक्सिलरी भर्ब के लुकेको हुन्छ? डिड लुकेको हुन्छ। क्वेसन बनाउँदा के गर्नु पर्यो? हामीले यहाँ how question बनाउनु पर्छ भने हाउ हामीले के गर्छौँ? अगाडिमा राख्छौँ। त्यसपछि यसको एक्सिलरी भर्ब हामी अगाडि ल्याउँछौँ सब्जेक्ट भन्दा। हेर्नुहोस्, हाउ त सबमा लगाएको छ भन्नाले हाउ अनुसार सबै ठिक छ। त्यसपछि के गर्नु पर्यो? यसको एक्सिलरी भर्ब अगाडि ल्याउनु पर्यो। यहाँ लुकेको एक्सिलरी भर्ब के हो? यहाँ त हेर्दा त केही एक्सिलरी भर्ब छैन, तर V2 छ भने, V2 छ भने एक्सिलरी भर्ब के हुन्छ? डिड हुन्छ। भन्नाले के हुन्छ? डिड वाला अगाडि कुन कुनमा ल्याएको छ? यसमा ल्याएको छैन, यो रङ यो यो योमा ल्याएको छ, यहाँसम्म ठिक छ। त्यसपछि सब्जेक्ट लेख्नु पर्यो, सबैमा छ, यो तिनवटै ठिक छ। त्यसपछि हामीले बुझेको छौँ कि यसबाट लुकेको एक्सिलरी भर्ब निकाल्दाखेरि के हुन्छ? यो V2 केमा चेन्ज हुन्छ? V1 मा। अब कुनमा V1 मा चेन्ज गरेको छ? यसमा हेर्नुहोस्, V1 मा चेन्ज गरेको छ भन्नाले यो नै सही आन्सर। यसमा गरेको छैन, यसमा त V5 बनाइदिएको छ, त्यसैले यिनीहरू त रङ भइहाल्यो। अब जाऊँ यसमा, he did it perfect, it's negative. हामीलाई यो पनि ट्रान्सफर्मेसनकै क्वेसन छ, नेगेटिभ बनाउनु पर्यो। तपाईँलाई थाहा छ यो के त सब्जेक्ट छ, यो डिड यहाँ त्यतिकै डिड आउँदैन है, यो एक्सिलरी भर्ब नसोच्नु होला डिड आयो भने, किनभने यदि डिडसँग नोट छ भने एक्सिलरी भर्ब हो भनेर सोच्ने, तर डिडसँग केही लागेको छैन भनेपछि फेरि अगाडिमा सब्जेक्टको अगाडिमा आएको छ भने तब त did auxiliary verb नै हो सोच्ने। तर सब्जेक्टसँग त्यत्तिकै डिड आएको छ अथवा डु आएको छ, डन आएको छ, त्यति बेला हामीले के सोच्ने? डन त आउँदै आउँदैन, डु आउँछ कि डिड आउँछ त्यो, अथवा डज पनि आउन सक्छ। त्यति बेला तपाईँले के सोच्ने? यो मेन भर्ब हो र डिड भनेको V2 main verb हो, यानि कि subject plus V2 plus it भनेको अब्जेक्ट हो। भन्नाले यो के हो हाम्रो के हो? सिम्पल पास्ट टेन्समा हो। अब यसलाई के बनाउनु पर्यो? नेगेटिभ बनाउनु पर्यो। त्यति बेला के गर्छौँ हामी? सब्जेक्ट प्लस हामीले पास्ट सिम्पल पास्टमा छ भने एक्सिलरी भर्ब यो भित्र लुकेको हुन्छ। V2 मा के एक्सिलरी भर्ब लुकेको हुन्छ? यो डिड भित्र, यो V2 भित्र पनि के डिड, अर्को डिड पनि लुकेको छ भन्नाले डिड अर्को लुकेको छ। किन मैले डिड निकालेको? यो डिड हो त, यो डिड हो त? होइन, यो डिड भनेको त मेन भर्ब भयो V2, तर कुनै पनि मेन भर्ब V2 भित्र के डिड लुकेको हुन्छ। त्यो डिड के हो? एक्सिलरी भर्ब हो। त्यो did auxiliary verb निकालेर हामीलाई थाहा छ कि मेन भर्बमा हामीले नोट कहिले पनि लगाउन सक्दैनौँ, हामीले लगाउनु पर्यो एक्सिलरी भर्बमा नोट। त्यसैले यसमा हामीले लगायो नोट, did note. अनि त्यसपछि मेन भर्ब लेख्नु पर्यो। मेन भर्ब लेख्दाखेरि के गर्नुपर्छ? मैले यहाँ पनि भने कि यो प्लेड के थियो? मेन भर्ब थियो V2। यहाँ पनि डिड, यो डिड के थियो? Main verb V2। त्यसबाट मैले एक्सिलरी भर्ब निकालिसकेपछि के हुन्छ? V2 V1 मा चेन्ज हुन्छ। भन्नाले अब के हुन्छ भन्नुहोस् त? त्यो did main भर्बवाला did, main भर्बवाला did के भइहाल्यो? V2 अब V1 मा चेन्ज भइहाल्यो भन्नाले डु भयो। त्यसैले अब यो subject plus did not plus do plus अब बाँकी रहेको सबै लेखिदिने, नेगेटिभमा चेन्ज भयो। जुन हाम्रो कहाँ छ यसमा हेर्नु, त्यतिकै डाइरेक्ट डिडमा नोट लगाइदिएको छ, त्यो हुँदैन, मेन भर्बसँग नोट लगाउन पाउँदैन भन्नाले यो रङ। यसमा हेर्नुहोस् त्यत्तिकै नोट लगाइदिएको छ, एक्सिलरी भर्बसँग मात्रै नोट लगाउन पाइन्छ। यहाँ हेर्नुहोस् सी did it note, यो के छ कि यो did it अनि नोट पछि त्यतिकै लगाइदिएको छ, यो उल्टा पुल्टा त गर्न पाइँदैन। हेर्नुहोस् यहाँ ही त्यसपछि did not do it perfectly भन्नाले हामीले गरेको जस्तो यहाँ डी नम्बरमा छ। बुझ्नुभयो नि कि यो डिड के हो? V2 हो। V2 सँग के हुन्छ? V2 भनेको मेन भर्ब भयो र मेन भर्बसँग कहिले पनि नोट लाग्दैन। त्यसैले V2 को हामीले के लुकेको छ यसमा? एक्सिलरी भर्ब। यो V2 भित्र त डिड लुकेको हुन्छ, मैले अगाडि नै भनेको थिएँ सिम्पल पास्टमा, जुन च्याप्टर वाइज पढ्दा अझै डिटेलमा पढ्छौँ, त्यसैले यो भएको है। अब धेरै कुरा नगरौँ, धेरै क्वेसनहरू गर्नु छ हामीलाई। 17 नम्बरमा जाम, के छ? हर के अरे Harka gets his mobile, gets plus के छ? कजेटिभ भर्बको क्वेसन हो, गेट्स प्लस यहाँ अब्जेक्ट छ, त्यति बेला त V3 आँख बन्द गरेर लगाउने डी नम्बरमा। 18 नम्बरमा हेर्नुहोस्, यु खाली ठाउँ प्ले वेल अदरवाइज के छ अरे? You will loss it. अब हेर्नुहोस् के भनिरहेको छ, यहाँ सुझाव दिएको छ कि तिमी राम्रोसँग खेल नत्र तिमी हार्छौ। सुझाव दिँदाखेरि सुडको युज गर्छ। अब 19मा जाऊँ, the place के अरे यहाँ के हुन्छ? कनेक्टिभ प्लेसको लागि लगाइरहेको छौ भने वेयर हुन्छ। Where I was born is beautiful, the place where I was born is beautiful. अब जाम, the leopard runs very के हुन्छ? The leopard runs very के फास्ट हुन्छ है, यहाँ हाम्रो भर्ब फर्ममै लाग्छ, फास्ट हुन्छ। अब जाम अर्को क्वेसनमा, यहाँ हेर्नुहोस् के छ, English all over the world के भनेको छ? इङ्ग्लिस हेर्नुहोस्, इङ्ग्लिसले बोल्दैन, इङ्ग्लिस बोल्छ मान्छेहरूद्वारा भन्नाले यो के हो? यो प्यासिभ फर्ममा हो। प्यासिभ फर्म भनेको के? सब्जेक्ट के हुन्छ? प्यासिभ रूपमा हुन्छ, एक्टिभ हुँदैन। सब्जेक्टले काम गर्दैन, सब्जेक्ट माथि काम गर्छ प्यासिभ भोइसमा। त्यसैले यो प्यासिभ भोइस हो भने यसमा के लाग्छ त? प्यासिभ भोइसमा त सधैँ के हुन्छ? मेन भर्ब त V3 रूपमा हुन्छ। यहाँ त मेन भर्ब V3 मा छैन, यहाँ छ, यहाँ छ, यहाँ छैन र यो पनि भएन भन्नाले हाम्रो सही एन्सर के भयो? बी नम्बरकै सही एन्सर। तपाईले सिम्पल कुरा बुझेपछि एन्सर टिक लगाउन सक्नुहुन्छ। इङ्ग्लिसले त बोल्दैन, इङ्ग्लिसले स्पिक गर्छ, इङ्ग्लिसले बोल्दैन, इङ्ग्लिस मान्छेहरूद्वारा बोलिन्छ भन्नाले इङ्ग्लिस के भयो यहाँ? प्यासिभ, यो सब्जेक्ट भयो र सब्जेक्ट माथि काम गरिरहेको छ भने त्यति बेला यो सेन्टेन्स के हो? प्यासिभ भोइसको सेन्टेन्स हो भनेर बुझ्नुपर्छ। एक्टिभ भोइसमा के हुन्छ? सब्जेक्टले नै काम गरिरहेछ। जस्तै I am speaking English भन्छु, त्यति बेला म इङ्ग्लिस बोलिरहेको छु भन्नाले आई भनेको सब्जेक्ट भयो, त्यो नै काम गरिरहेछ, त्यति बेला I active छ, तर यहाँ इङ्ग्लिस प्यासिभ छ भन्नाले यो प्यासिभ भोइस भयो र त्यसैले प्यासिभ भोइसमा सधैँ मेन भर्ब के हुन्छ? V3 नै हुन्छ र V3 एउटामा मात्रै थियो, त्यसैले आँखा बन्द गरेर टिक लगाइदिए। हेर्नुहोस् 22 नम्बर, he खाली ठाउँ आउट के हुन्छ त? तपाईँलाई थाहा छ अलरेडी कहाँ लाग्छ? मेन भर्ब र एक्सिलरी भर्बको बिचमा लाग्छ भन्नाले बी नम्बरको सही एन्सर हो। 23 मा जाम, के हो? हेर्नुहोस् कनेक्टिभकै हाम्रो के हो क्वेसन हो। मान्छे कन्फ्युज भनेको दुईटामा हो, बिसाइड कि बिसाइड्स, किनभने यहाँ हामीले अर्थ के जनाइरहेछ कि cooking he looks after the garden, त्यो के गर्छ? कुकिङ बाहेक त्यो गार्डनलाई पनि रेखदेख गर्छ। कुकिङ बाहेक भन्नाले बाहेकको अर्थ बिसाइड्सले दिन्छ, यो बिसाइडले त छेउको अर्थ, साइडको अर्थ दिन्छ। अब जाम अर्कोमा, that is खाली ठाउँ बुक I like must. हेर्नुहोस् यहाँ I like मस्टले त्यो बुकलाई के गरेको छ? आइडेन्टिफाई गरिदिएको छ त्यही बुक, त्यसैले त्यति बेला हामी के युज गर्छौँ? द को युज गर्छौँ। अब जाम अर्कोमा, सी is खाली ठाउँ सारी टुडे, कुनै कुरा लगाएको छ त्यति बेला हामी के, हामीले त्यो त्यति बेला हामीले इनको युज गर्छौँ है, के कि त्यो केमा छ? सारीमा छ भन्नाले she is in sari today, कुनै कुरा लगाएको छ र त्यति बेला हामी जनाउँदैछौँ त्यो लुगा भने त्यसको अगाडि इनको युज गर्नुपर्छ है। अब जाम यो food is being prepared by my sister, यहाँ हेर्नुहोस् फेरि आफै बुझिहाल्नुपर्छ, फुडलाई बनाएको छ, फुडले बनाएको छैन, त्यति बेला यो प्यासिभ भोइस भइहाल्यो। अर्को कुरा यसरी पनि बुझ्न सक्नुहुन्छ कि यहाँ is being prepared छ भन्नाले इज छ र V3 छ र बिचमा बिङ छ, त्यसरी पनि चिन्न सक्नुहुन्छ प्यासिभ भोइस, नत्र तपाईँले बुझेर पनि कि सब्जेक्ट त्यति बेला प्यासिभ भन्नाले सब्जेक्टले काम गरिरहेको छैन, अब्जेक्टले काम गरिरहेछ भने त्यति बेला त्यो प्यासिभ भोइस हो। अब यसलाई हामीले केमा गर्नु पर्यो? एक्टिभ भोइसमा चेन्ज। त्यति बेला हामी फेरि जुन सब्जेक्ट के छ, यो हामीलाई अब्जेक्टलाई के गर्नु पर्यो, फेरि सब्जेक्टमा ल्याउनु पर्यो। जस्तै एक्टिभ भोइसलाई प्यासिभ गर्थ्यो त्यसकै अपोजिट के हुन्छ, my sister अगाडि हुनु पर्यो, सबैको छ। Is being छ, अब बिङलाई हटाउनु पर्यो र इज मात्रै ल्याउनु पर्यो, जुन इज एउटामा मात्रै छ भन्नाले ए नम्बरको हाम्रो सही एन्सर भइहाल्यो। अब जाम 27 नम्बरमा, अझै अगाडि तपाईँलाई थाहै छ कुराहरू। अब 27 नम्बरमा जाम, she is very cruel, she always makes her. यो पनि कजेटिभ भर्बकै क्वेसन छ, कजेटिभ भर्ब्सको है। यो मेक्स प्लस के छ, एजेन्ट छ, के हुन्छ, makes plus agent V1 हुन्छ, डु हुन्छ। 28मा जहाँ my shoes are dirty, I will get, फेरि गेटसँग के छ, द के छ, कोब्लर भन्नाले पलिस गर्ने होला। त्यो भनेको अर्थ यहाँ फेरि गेटसँग के छ, एजेन्ट छ। अब त्यति बेला हामी के गर्छौँ, गेट पछि एजेन्ट छ भने V3 को युज, सरी 2 प्लस V1 को युज गर्छौँ, जुन ए नम्बरमा छ। अब जाम अर्को क्वेसन, if Meera खाली ठाउँ the exam she will not come to school. के भनेको छ, यो पनि हाम्रो इफ क्लाउजको अथवा कन्डिसनल सेन्टेन्सको क्वेसन छ। यहाँ she will plus के छ, V1 छ भन्नाले यता इफ क्लाउजमा के हुन्छ, हाम्रो V1 अथवा V5 हुन्छ, मिरासँग V5 लाग्छ भन्नाले बी नम्बरको सही। अर्कोमा जाम, when the के हुन्छ, खाली ठाउँ enter the class student gave him a standing ovation भन्नाले यहाँ प्रिन्सिपल छ, हामीलाई सही प्रिन्सिपलवाला सेन्टेन्स हामीलाई सेन्टेन्स होइन वर्डमा टिक लगाउनु पर्यो। जुन स्कुलको प्रिन्सिपल हुन्छ, मेन हुन्छ, त्यसको सही आन्सर के हुन्छ, हाम्रो बी नम्बरको यो प्रिन्सिपलवाला हाम्रो स्पेलिङ सही छ है। When the principal enter the class students gave him a standing ovation. यस्तो क्वेसन पनि आउन सक्छ, तपाईँको स्पेलिङ कतिको करेक्ट छ, कति तपाईँलाई थाहा छ त्यसको लागि। अब तपाईँहरूको साइन्सको अब एमसिक्यू हुन्छ र त्यसपछि म फेरि म्याथको गर्छु है, अनि त्यसपछि बाँकी रहेको 10वटा हाम्रो जीके पनि हुन्छ।
ल अब साइन्सको सुरु गरौँ हामीले। साइन्समा हामीले फर्स्ट क्वेसन के रहेको छ भने when a body is thrown up the force of gravity is। तिमी छौ पृथ्वीमा, होइन सर म चन्द्रमामा छु, होइन होइन पृथ्वीमा छौ। कहाँ छौ तिमी? पृथ्वीमा छौ। पृथ्वीबाट कुनै सामान माथि फ्याल्यो, पृथ्वीको काम के हो भने चाहिँ कुनै सामान फ्याल्दाखेरि त्यो आफ्नो सेन्टरतिर के गर्छ? एट्र्याक्ट गर्छ, आफ्नो सेन्टरतिर नै एट्र्याक्ट गर्छ। अब तिमी पृथ्वीमा थियौ, यहाँबाट कुनै बललाई फ्याल्यौ, फ्याल्दाखेरि अब के गर्छ यो त कतातिर झर्छ? तलतिर झर्छ कि माथितिर? तलतिर झर्छ। तलतिर झर्छ किन? किनभने सेन्टरबाट ग्राभिटीले त्यसलाई तानिरहेछ, भनेपछि तानिरहेछ कतातिर? तलैतिर तानिरहेछ। कुनै पनि वस्तु फ्याल माथि यो झर्ने कहाँ हो? पृथ्वीको सेन्टरतिर चाहिँ तानिरहेको हुन्छ, त्यही भएर तलैतिर झर्छ। भनेपछि के कुन डाइरेक्सनमा झर्ने भयो भनेपछि downward. When a body is thrown up the force of gravity कहाँ लाग्ने भयो? डाउनवर्डतिर लाग्ने भयो। जहिले नि डाउनवर्डै लाग्छ, किनभने यो चाहिँ पृथ्वी भयो, पृथ्वीले जहिले नि आफ्नो सेन्टरतिर कुनै पनि अब्जेक्टलाई तान्छ। त्यसपछि अब unit of acceleration meter per second square लगाउँछौँ। त्यस्तै गरी ल के भनेको छ, which law principle is lactometer base. Lactometer कुन प्रिन्सिपलको आधारमा बनाएको हुन्छ? ल्याक्टोमिटर भनेपछि ल्याक्टोमिटर बनाएको हुन्छ तिमीहरूको आर्किमिडिस प्रिन्सिपलको आधारमा है। यस्ता क्वेसनहरू याद गरेर जान्छौ। त्यस्तै गरी what is the lowest fix point of thermometer in degree Celsius. त्यस्तै गरी फ्रेनहाइट केल्भिन दुइटैमा के भन्छ लोवेस्ट फिक्स्ड पोइन्ट भनेपछि लोवेस्ट भनेपछि कुन, जस्तै वाटरलाई तिमीले भन्छौ नि 0 डिग्री सेल्सियसमा चाहिँ आइस भन्छ भने त्यस्तै गरी 0 डिग्री सेल्सियस भन्नु डिग्री सेल्सियसमा, त्यस्तै गरी फ्रेनहाइटमा केल्भिनमा कति हो? 0 डिग्री, यसमा त डिग्री सेल्सियसमा 0 हो, फ्रेनहाइटमा कति हो, केल्भिनमा कति हो भनेर हामीलाई सोधेको छ। जुन चाहिँ कति हो? 0 32 273 हुन्छ। 0 हाम्रो डिग्री सेल्सियसमा सबभन्दा कम, फ्रेनहाइटमा 32 सबभन्दा कम, 0 भन्नु 32 भन्नु 273 भन्नु सेम कुरा हो। यो चाहिँ फ्रेनहाइटमा, यो चाहिँ केल्भिनमा, यो चाहिँ डिग्री सेल्सियसमा, याद राख्ने। त्यसपछि अर्को हामीलाई के भनेको छ भने चाहिँ which of the following is the example of longitudinal wave. Longitudinal wave को example बुझ्नु भनेको छ। अब longitudinal transverse wave, transverse वेभमा के हुन्छ भने चाहिँ क्रिस्ट एन्ड थ्रोट हुन्छ अनि चाहिँ यो पर्पेन्डिकुलर हुने गरी यो लाइनको ट्राभल गरेको हुन्छ। तर हाम्रो लङ्गिट्युडनल वेभमा के हुन्छ भने चाहिँ वेभहरू कम्प्रेसन अनि एक्सपान्सन हुने गरी ट्राभल गर्छ। अब चाहिँ लङ्गिट्युडनल वेभलाई ट्राभल गर्नको लागि चाहिने तिमीलाई मिडियम हो। मिडियम यसमा चाहिन्छ। के चाहिन्छ भने चाहिँ यसमा छोडौँ, के चाहिन्छ भने चाहिँ यसलाई चाहिँ मिडियम चाहिन्छ हाम्रो। अनि चाहिँ यो चाहिँ ट्रान्सभर्स वेभको लागि मिडियम चाहिँदैन। ट्रान्सभर्स वेभको इक्जाम्पल हेर के छ। ट्रान्सभर्स वेभको इक्जाम्पल लाइट वेभ हाम्रो ट्रान्सभर्स वेभको इक्जाम्पल छ। लङ्गिट्युडनल वेभको इक्जाम्पल के हुनु भयो? साउन्ड वेभ हुने भयो। यसलाई चाहिँ म डिटेलली वेभ पढाउँदाखेरि पनि पढाउँछु के हामीलाई इक्जाम्पल सोधेको छ। लङ्गिट्युडनल वेभको इक्जाम्पल के हुन्छ? साउन्ड वेभ हुन्छ। भनेपछि अब हामीलाई लङ्गिट्युडनल वेभको इक्जाम्पल खोज्नु पर्यो। यो चाहिँ साउन्ड वेभ हो। अब लाइट वेभ हामीलाई सोध्यो भने यो चाहिँ ट्रान्सभर्सको हुन्छ भनेर याद राख्नु पर्यो। त्यसपछि अगाडि हामी हेरौँ के छ अगाडि। From which substance the heating element of electrical heater made. Electrical हिटरहरू हुन्छ नि, पहिला हिटरहरू हुन्थ्यो जसमा चाहिँ यसरी तारहरूले बनाएको हुन्थ्यो कि त्यो चाहिँ केले बनेको हुन्छ त? त्यो तार जुन वायर हुन्थ्यो त्यो केले बनेको हुन्छ भने सेम सेम कतिचोटि यो तिमीहरूले पढेको छ क्लासमा पनि, जहाँ पनि इम्पोर्टेन्ट छ बाबु नानी हो भनेर भनेको होला तिमीहरूलाई। त्यो कुन हो भने चाहिँ यो नाइक्रोम नै हो है। त्यस्तै गरी which scientist discovered the magnetic field of electric current. Magnetic field of electric करेन्टको कसले डिस्कभर गरेको भने चाहिँ हेन्स क्रिस्टेन ओर्स्टेड भन्ने साइन्टिस्ट ज्यूले गर्नुभएको छ। अब the value of giga prefix 10 to the power 9 ए, यो यस्तो भ्यालुहरू याद गर्नुपर्ने हुन्छ ए। त्यस्तै गरी which of the following represent an analog signal. Analog सिग्नललाई कुनले रिप्रेजेन्ट गर्छ? Which of the following represent analog signal भन्छ मिडियम वेभ रेडियो। त्यस्तै गरी 1 बाइट के बुझ भने चाहिँ 1 बाइट भनेपछि 8वटा आउनु पर्यो नम्बर। भनेपछि 8वटा आउनको लागि तिम्रो कुनै बेला 0 0 0 यसरी 0 0 कतिवटा भयो 4 4 हुनु पर्यो, या 1 0 1 0 यसरी चाहिँ कम्बिनेसन भयो भने हामीलाई 8वटा हुनु पर्यो। 8वटा हुनैपर्छ है। अब 8वटा हाम्रो यसमा पनि छैन, यसमा पनि छैन, यसमा पनि चाहिँ यसमा हुन्छ। त्यसपछि अगाडि हामी पढ्दैछौँ which of the main element found in nebula. अब nebula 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 भनेर एउटा सङ छ हिन्दीमा, त्यो होइन है। नेबुला भनेपछि के बुझ भनेपछि यसमा चाहिँ हाइड्रोजन प्लस डस्ट मिलेर के बनेको हुन्छ? नेबुला बनेको हुन्छ। के भने हाइड्रोजन प्लस डस्ट मिलेर, यता हेर्ने है सबजना, हाइड्रोजन प्लस डस्ट मिलेर के बनेको हुन्छ? नेबुला बनेको हुन्छ। अब नेबुला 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 भनेपछि अब हामीलाई के सोधेको छ भने which is the main element found in nebula. नेबुलामा main element हाम्रो हाइड्रोजन हुन्छ भनेपछि त्यो हाइड्रोजन हुन्छ। बादल जस्तै बनेको हुन्छ नि, त्यस्तै गरी यो चाहिँ नेबुला बन्नको लागि हाइड्रोजन अनि डस्टको मेन कम्पोनेन्ट मिलेर बनेको हुन्छ। मेन कम्पोनेन्ट यसको हाइड्रोजन हो। त्यस्तै गरी यसमा अब के भनेको छ भने what is the meaning of H in Hubble's law. V equal to H naught D भने यो एच जुन भनेको छ नि यो के हो? हाइट हो कि तिमीहरूको ग्राभिटेसनल कन्सट्यान्ट हो कि कन्सट्यान्ट अफ प्रोपोर्सनालिटी हो कि डिस्ट्यान्स हो? भनेपछि यो हाइट होइन है, कन्सट्यान्ट अफ प्रोपोर्सनालिटी हो। त्यसपछि अर्को के भन्छ which statement about action and reaction. Action and reaction भन्ने बित्तिकै त हाम्रो न्युटन्स मोसन अफ थर्ड लमा जाने भयो होइन। ठिक छ, बुझेँ मैले, बुझेँ, मलाई थाहा छ दाइ, म बुझेँ। तर यहाँ के बुझ, एउटा कुराहरू याद, यसको म्याग्निट्युड त दुइटैको सेम हुन्छ, अपोजिटवालाको अनि जुन लाग्ने रियाक्सन सेम हुन्छ। अब डाइरेक्सन के हुन्छ? फरक हुन्छ, अपोजिट हुन्छ। अनि जुन फोर्सहरू एक्ट गर्छ नि त्यो डिफ्रेन्ट बडीमा एक्ट गर्छ। ए त्यो यति तिनवटा पोइन्ट चाहिँ तिमीलाई अलिकति ध्यानमा राख्नुपर्छ हाम्रो थर्ड लभित्र। ठिक छ, अब पढौँ के छ। वान क्यान्सल अदर, एकले अर्कालाई क्यान्सल गरिदिन्छ। अब एकले अर्कालाई क्यान्सल गरिदिन्छ किन गोली हान्यो भने तिमीले पक्कै तिमीलाई पछाडितिर धकेल्छ भने क्यान्सल हुँदैन। ठिक छ, यो पनि भएन। Both act on same body, के भन्छ? एक्ट इन डिफरेन्ट बडी, यो पनि हुने भएन। त्यसपछि both are equal and act in same direction, act in same direction, both are equal भनेपछि यो कुरा मिल्न गयो, आर इक्वल म्याग्निट्युड भनेपछि यहाँसम्म ठिक छ, बोथ are equal. अनि त्यसपछि भन्छ acting in same direction, same direction हो अपोजिट डाइरेक्सन हो भनेपछि यो पनि हाम्रो हुने भएन। अब के छ? Act on a different object भनेपछि एक्ट अन डिफ्रेन्ट, यो मिल्यो भनेपछि अप्सन नम्बर हाम्रो डी को करेक्ट हुन गयो। यो तिनवटा पोइन्टलाई अलिकति ध्यानमा राख। त्यसपछि which of the following atom has valency 3, कुनको भ्यालेन्सी 3 हो? जस्तै अक्सिजन गन्छौ, hydrogen, helium, lithium, beryllium, boron, carbon, nitrogen, oxygen 8 नम्बरमा छ। त्यस्तै अब 8 नम्बरवालालाई हेर्छौ। अब 8 नम्बरवालालाई कसरी हेर्छौ भने चाहिँ तिमीले पहिला 8वटा गर्छौ, 8वटा 8वटा यसरी चाहिँ तिम्रो सेलको अनुसार इलेक्ट्रोनिक कन्फिगरेसन गर्छौ। अब हेर, अब 8वटा हामीलाई फुलफिल गराउनु छ, 8वटा बनाउनु छ भने चाहिँ पहिला दुईटा भर्ने, अब दुईटा 8बाट 2 गयो बाँकी रह्यो 6वटा। अब यसमा कतिवटा अटाउँछ? 8वटा। हामीलाई राख्नु छ 6वटा। जस्तै कुनै एउटा बाकस छ, एउटा बाकस छ जसमा 8वटा अटाउँछ, एउटा बाकस छ त्यसमा 8वटा, एउटा बाकस छ जसमा 8वटा अटाउँछ, फर्स्ट बाकसमा दुईटा अटाउँछ। हामीसँग टोटल सामान छ 8वटा। कतिवटा सामान छ? 8वटा टोटल सामान छ। फर्स्टमा हामी के गर्यौँ? एउटा बाकसमा हाले, जुनमा चाहिँ कतिवटा अटायो? दुईटा अटायो। अब के गर्छ हामी? अर्को बाकसमा अटाउन लग्छौँ। अब यसमा हामीलाई राख्नु कति छ? जम्मा राख्नु अहिले अब दुईटा राखिसक्यो भने बाँकी रह्यो हामी 6वटा, भनेपछि 6वटा राख्नु छ, भनेपछि 6वटा राख्न सक्छौँ कि सक्दैनौँ? फर्स्टमा यो हेर्छौँ। अब 8वटा हाम्रो 8वटा ऱ्याक छ, 8वटा सुज हामीले राख्न सक्छौँ। सर हामी गरिब छौँ, 8वटा राख्न सक्दैनौँ, 8वटा सुजै छैन। ए भैया हम भी तुम्हारे क्याटेगोरी में ही पड़ते हैं। अब के भने मैले 8वटा हामीलाई यहाँ सुज अटाउँछ यो ऱ्याकमा, 8वटा सुज हामीसँग राख्नु कतिवटा? 6वटा छ भन्ने राख्न मैले पाएँ। भनेपछि अब यो त राख्यो, अब राख्यो, ठिक छ सर। अब के निकाल्नु छ हामीलाई? भ्यालेन्सी निकाल्नु छ। भ्यालेन्सी निकाल्नको लागि यदि हाम्रो योमा 1 2 3 4, 1 2 3 4 आएको भए भ्यालेन्सी जति आउँथ्यो यहाँभित्र बाकसभित्र जति सामान अटाउँथ्यो त्यही हुन्थ्यो। 1 2 3 4 भएको भए अब 1 भएको भए 1 हुन्थ्यो, 2 भएको भए 2 हुन्थ्यो, 3 भएको भए 3 हुन्थ्यो, 4 भएको 4। यति बुझ्यो सर। यहाँ त 6 छ, के गर्ने? 5 भएको भए अब हामीले के गर्थ्यौँ? 5 भए, 6 भए, 7 भए, 8 भए के गर्ने त? जे भए पनि हामीले के गर्छौँ? 8बाट घटाउँछौँ। अब यहाँ के छ? 6 छ भने चाहिँ 8बाट 6 घटाउँछौँ, कति बाँकी बस्यो? 2 बाँकी बस्यो। भने यसको भ्यालेन्सी कति हुन गयो? 2 हुन गयो। यसरी चाहिँ भ्यालेन्सी निकाल्ने। अब अर्कोको पनि निकालेर सिकाउँछु, त्यसपछि बुझ्छौ तिमीहरू है, अहिले नआत। त्यसपछि अब क्याल्सियम, क्याल्सियम कति नम्बरमा छ? 20 नम्बरमा छ। हाम्रो भ्यालेन्सी 2 आयो, निकाल्न भनेको चाहिँ 3, भनेपछि यो भला गलत भयो। अब हामी के अरे क्याल्सियम, ल क्याल्सियम गएर है, क्याल्सियम कति नम्बरमा छ? 20 नम्बरमा छ है। क्याल्सियम 20 नम्बरमा छ, याद राख्ने, कमसेकम 20वटा त याद राख्छु। अब 20 नम्बरमा हामीलाई 20वटा जुत्ता छ। अरे भैया कैसे कब आएगा ऐसा दिन। 20वटा जुत्ता छ, हेर्ने है सबैजना त। हामीले पहिला ऱ्याकमा दुईटा, 8वटा, 8वटा यसरी गरी हामी राख्छौँ, ठिक छ, ठिक छ। फर्स्ट ऱ्याकमा हामीले दुईटा राखिदियो, बाँकी कतिवटा रह्यो? अब बाँकी रह्यो 18वटा। सेकेन्डमा हामी राख्न कतिवटा सक्छौँ? 8वटा मात्रै सक्छौँ नि सेकेन्ड ऱ्याकमा राख्न, 8वटा। भनेपछि यसबाट 8वटा राखेँ, बाँकी रह्यो 10वटा, भनेपछि 8वटा मैले सेकेन्ड ऱ्याकमा राखिदिएँ। त्यसपछि हामीसँग 10वटा जुत्ता बाँकी छ। अब 10वटा जुत्ता बाँकी छ, फेरि हाम्रो यो थर्ड ऱ्याक छ, त्यसमा पनि अट्ने क्षमता 8वटा मात्रै छ, भनेपछि 10वटा राख्न सक्छौ? सक्दैन, 8वटासम्म राख्न सक्छ, 8वटा राख्यो फेरि। अब यो बाँकी कतिवटा रह्यो? 2वटा, 8वटा त राखिसक्यो, दुईवटा बाँकी छ। अब दुईवटा बाँकी छ, अब दुईवटा यसमा राख्न सक्छौ कि सक्दैनौ? 8वटा हटाउन सक्ने छ, दुईवटा त राखिहाल्छौ नि, भनेपछि दुईवटा राख्न पायो। अब यो के हेऱ्यो, लास्टमा कतिवटा छ? दुईवटा छ। भनेपछि मैले के भन्थेँ? 1 2 3 4, यो जुनसुकै आओस् यो मध्ये लास्टमा जुन हुन्छ त्यही भ्यालेन्सी हुन्छ। भनेपछि यसको भ्यालेन्सी 2 हुन गयो, 2 भ्यालेन्सी कति हुन गयो? 2 हुन गयो। भनेपछि हाम्रो यसको पनि भ्यालेन्सी 2 आयो। अब हाम्रो यो पनि भएन, किनभने हाम्रो एन्सरले क्वेसनले के भन्छ? 3 आएको आउनु पर्यो है, त्यसपछि त्यो एन्सर मसँग मिल्छ।
मसँग मिल्ने, त्यसपछि म जोडी बन्छु, त्यसपछि हुन्छ, बुझ्यो? ठिक छ, यो पनि भएन। अब हेरौँ क्लोरिनको डी नम्बर। क्लोरिन कति नम्बरमा हुन्छ? क्लोरिन बाबा कति नम्बरमा हुन्छ त? हुन्छ यो 17 नम्बरमा। हाम्रो 17 नम्बरमा के हुन्छ? क्लोरिन हुन्छ। भनेपछि अब हेर, हामीलाई 17वटा सामान राख्नु छ। राख्न हाम्रो र्याकको यसरी सिस्टम बनाइदिएको छ कि र्याकमा यसरी नै सामान राख्नुपर्ने हुन्छ। अब यसरी नै राख्नुपर्ने हुन्छ त फर्स्ट र्याकमा मैले दुईटा राख्छु, बाँकी रहन्छ 15वटा। सेकेन्डमा अब 15वटा राख्नु छ हामीलाई। र्याकको त क्षमता सेकेन्डको 8वटा छ भने 8वटा राखेँ। अब 8 घट्यो, यसमा 8 घट्ने बित्तिकै यसमा 7वटा बाँकी रह्यो। अब यसमा कतिवटा राख्न सक्ने क्षमता छ? 8वटा। हामी राख्नको लागि बाँकी कति? 7वटा। भनेपछि 7 त राख्न पाएँ। अब 7 राख्न पाएँ, 7 आउने बित्तिकै मैले भनेको थिएँ 4बाट बढी हुने बित्तिकै 8 माइनस 7 गर्छौँ, भनेपछि यसमा आयो 1, भनेपछि यसको भ्यालेन्सी कति हुन गयो? 1 हुन गयो। भनेपछि हाम्रो एन्सर चाहिएको छ भ्यालेन्सी 3, यो बुर्बखा 1 दियो, भनेपछि भयो त? भएन, भनेपछि यसको पनि काटिदियो। अब यो त हुन्छ नि, तर कसरी हुन्छ बताउनुहोस्। भनेपछि त्यो बताउनका लागि मैले अलिकति फेरि लेखेँ। हामीलाई फेरि हेर है, अल्मुनियम कति छ? कति नम्बरमा छ अल्मुनियम? अल्मुनियम छ हाम्रो 13 नम्बरमा। अल्मुनियम कति नम्बरमा छ? 13 नम्बरमा। अब हेर खेल, यो जादुका खेल है भैया। दुईटा आठवटा आठवटा राख्न सक्छ यसरी, जतिवटा मन छ राख, यसरी राख्न सक्यो। ठिक छ, फेरि हामीलाई 13वटा राख्नु छ, दुईटा त पहिलो र्याकमा हामी राख्ने सङ्ख्या 2 रहेछ, दुईटा राख्यो। अब बाँकी रह्यो 11वटा, दोस्रोमा 8वटा मात्रै राख्न सक्छौँ, भनेपछि 8वटा राखिहालौँ। अब 8 राखिहाल्यो भने 9 10 11 भने 3वटा बाँकी। अब यसमा राख्न सक्ने क्षमता 8वटा छ, हामीसँग 3टा जुत्ता मात्रै छ भने 3 राख्यो। अब लास्ट सेल यो हो, लास्ट सेलमा 1 2 3 4, 1 2 3 4, जुन यो मध्ये आओस् त्यही ब्यालेन्स यो यसमा आएको छ 3, भनेपछि यसको कुरा मिल्न गयो क्वेसनसँग। क्वेसनले के भन्छ? ब्यालेन्स 3 आयो, त्यो चाहिँ मेरो हो रे, भनेपछि ब्यालेन्स 3 अल्मुनियमको आएको छ, यो चाहिँ उसको हो भन्ने कुरा बुझ्यो। ठिक छ बाबुवा। त्यसपछि अब हेर यो, अब यसमा चाहिँ म डिटेलली पढाउँछु, तिमीहरूको च्याप्टर पढाउँदाखेरि पढाएको पनि छैन मैले युट्युबमा, अगाडि पालि पढाएको थिएँ, यसपालि पढाएको छैन, यसपालि पनि पढाउँछु। यसमा हेरौँ के भनेको छ भने in which group do the element have electronic configuration, जसको इलेक्ट्रोनिक कन्फिगरेसन 1s2 2s2 2p1 छ, केही छैन भने 1 छ भने यो चाहिँ कुन ग्रुपमा पर्छ भनेर हामीलाई क्वेसन सोधेको छ। अब हेर त, यो लास्टमा चाहिँ के छ? पी छ। यो चाहिँ यति के हुन्छ? एस पी यति हुन्छ, डी यो तल पनि हुन्छ, त्यसलाई एफ भन्छ, 14 14वटा हुन्छ नि, लेन्थेनाइड अनि एक्टेनाइड, त्यो एफ भित्र पर्छ। भनेपछि एस पी डी। अब यो लास्टमा पी आएछ भने पक्कै पी भित्र पर्न गयो। अब पी भित्र पर्न गयो। अब मैले सिकाउँछु कि तिमीहरूलाई फुल्ली डिटेलली सिकाउँछु, अहिले यतिको मात्रै भन कि 2 2 4 1 5 भयो। अब 5 number hydrogen helium lithium beryllium boron, hydrogen helium lithium beryllium boron यहाँ छ नि, 3 3 ए भित्र पर्न गयो, जुन चाहिँ अप्सन नम्बर एमा रहेको छ। म केमिस्ट्रीमा पुरै सिकाउँछु यसको बारेमा डिटेल। त्यसपछि यहाँ हो फेरि भनिन्छ what is the name of gas forming heating limestone to height. Limestone के त? क्याल्सियम कार्बोनेटलाई एकदम ततायो भने के भन्छ त? क्याल्सियम अक्साइड बन्न गयो, त्यसपछि बन्छ एउटा कार्बन डाइअक्साइड। भनेपछि यसलाई हामीलाई चाहिएको कुरा यहाँ कार्बन डाइअक्साइड हो। त्यसपछि which is the main ore of iron. अब मेन ओर अफ आइरन भनेपछि कुन हो? हेमाटाइट गरौँ, यहाँ हेमाटाइट छ। त्यसपछि which hydrocarbon is keep in alkane group. Alkane group ANE आएको छ, यसमा CnH2n + 2 वाला हुनु पर्यो, जुन कुन छ? अब हेर यहाँ लेखेको छ, भाषामा दिएको छ। अब हेर न, यहाँ पनि एएन, यहाँ पनि एएन, यसरी पनि लगाउन सक्छ, यो पनि हाम्रो ठिक हो। इएनई वाला हाम्रो अर्को बन्ड, अर्को बन्ड, अर्को बन्ड, वाइएनई छ, यो त अर्को बन्ड भयो।
त्यसपछि अब फेरि हेर, अब इन्सेक्टिसाइडको कुरा गरेको छ, यो चाहिँ डेली लाइफमा युज हुने क्लास 10 मै छ च्याप्टर, जुन चाहिँ अहिले पढाउनु बाँकी छ, यो हाम्रो हुन जान्छ अप्सन नम्बर सी को। त्यसपछि to which class do egg, पक्का यहाँ के भनेको छ देखेर, हाम्रो मुटुमा चारवटा कोठा हुनु पर्यो रे मुटुभित्र, त्यसपछि शरीरभरि भुत्ला हुनु पर्यो भने चाहिँ फेदर भन्छ नि, जसलाई चाहिँ प्वाख भन्छ, त्यो हुनु पर्यो, पखेटा भएको हुनु पर्यो। अब पखेटावाला सोच त, इमेजिन सोच कि आफै सोच, पखेटा पनि हुनु पर्यो रे, त्योभित्र प्वाखहरू पनि हुनु पर्यो, मुटुभित्र चारवटा कोठा पनि हुनु पर्यो जसमा चाहिँ सबै फ्यामिली बसोस्। भनेपछि त्यो हाम्रो कुन भित्र पर्छ, एप्सभित्र पर्छ है। त्यसपछि हेर है के भन्छ, how many sex chromosome, के भन्छ, sex chromosome are found in human cell. Human सेलमा सेक्स क्रोमोजोम कतिवटा पाउँछ भनेपछि टोटल क्रोमोजोम हाम्रो 23 पेयर्स हुन्छ, जसमा चाहिँ हाम्रो 1 पेयर के हुन्छ, सेक्स क्रोमोजोम हुन्छ, भनेपछि 1 पेयर हाम्रो हुन गयो। त्यस्तै गरी what is the term for characteristic that pass down from generation to generation. Generation एउटा वंशबाट अर्को वंशमा सार्ने गुणलाई के भन्छ, त्यसलाई भन्छ हेरिडिटी क्यारेक्टर। त्यसपछि अर्कोमा के भनेको छ, Rita grandfather has a problem of swelling of joints and pain in the body when eat red meat अनि लेगुम्स एन्ड फ्राइड फुड। के भनेको छ भने चाहिँ रातो खालको मासु खाए, कसैको हजुरबुवाले के रे मासु खाँदाखेरि, तलेको केही कुरा खाँदाखेरि उसको जोर्नीहरू छ नि, यहाँ जोर्नीहरू नि त्यो पेन गर्छ। त्यो पेन गर्नुको एउटा मात्रै कारण हो, त्यो कारण हो युरिक एसिड बढी भयो भने। त्यसपछि अर्को भनेको छ what part of बोजो। बोजो एउटा प्लान्टको नाम हो, स्विट फ्लाई। एकचोटि गुगलमा सर्च गर्नु, यो प्लान्ट देखेपछि इमेजिन, मैले दिमागमा फिगर बनिसकेको छ क्या, यस्तो एकदम पातलो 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 माथि गएको हुन्छ पाताहरू, अनि जुन चाहिँ औषधिको रूपमा चाहिँ युज गर्ने गर्छ यो प्लान्टलाई। Is use for medical purpose. अब कुन पार्टलाई गर्छ, बोजोको कुन भागलाई औषधिको रूपमा प्रयोग गर्छ भने यसको राइजमलाई औषधिको रूपमा प्रयोग गर्छ। त्यस्तै गरी भनेको छ which organ is cardiac muscle found. Cardiac muscle कुन तन्तुको अङ्गमा पाइन्छ? स्टोमच, किडनी, हे यो दिलमा पाउने कुरा हो, दिलमा पाउने कुरा छ है हाम्रो यो कार्डिक मसल भनेर है। त्यस्तै गरी अर्को हामीलाई के क्वेसन सोधेछ, मजा मजाको क्वेसन छ, के छ मैले स्क्रु ल्याउँछु भनेर सोचिरहेको थिएँ, अब यही साँचोलाई स्क्रु बुझ्नुपर्छ क्या तिमीहरूलाई। यो के हो, एउटा स्क्रु हो जसले चाहिँ जस्तै ताल्चाभित्र छिराउँछ नि, त्यस्तै गरी यसलाई काठभित्र हामीले यो भित्र यसरी छिराउँछ भित्र। भनेपछि त्यो कुरा अहिले म क्वेसन पढाउँ पहिला। के भनेको छ भने a screw is driven with rod of 10 centimeter. When the screw is rotated 10 complete rotation, the screw advance के रे advance into wood by 4 centimeter. What is the velocity ratio of screw? हामीलाई के भनेको छ, भेलोसिटी रेसियो पत्ता लगाउनु। अब भेलोसिटी रेसियो भनेपछि अब distance of effort divide by distance of load. अब हामीलाई यसमा के गरिदिएछ क्वेसनमा भने चाहिँ यो तिमीहरूको डिस्टेन्स मुभ बाई लोड हामीलाई दिएको छ, यो चाहिँ दिएको छ जुन चाहिँ 4 सेन्टिमिटर छ हेर है, यो चाहिँ हामीलाई 4 सेन्टिमिटर गिभेन छ, सेन्टिमिटर छ है, यो चाहिँ 4 सेन्टिमिटर, अरे हामीलाई 4 सेन्टिमिटर चाहिँ के गिभेन छ भने चाहिँ अब यसलाई नेपालीमा पनि एकचोटि पढ तिमीहरू, के छ भने चाहिँ स्क्रु काठमा 4 सेन्टिमिटरले अगाडि बढेको छन् भनेपछि अब यो चाहिँ हाम्रो डिस्टेन्स मुभ बाई लोड चाहिँ स्क्रुभित्र जानु भनेपछि लोड बुझ, माथिबाट पनि जुन लगाइरहेको छु नि यहाँभित्र यसरी घुमाइरहेको छु नि रडले, त्यो चाहिँ इफोर्ट हो। अनि यो के पहिला ल ल सब पुरै रिल्याक्स हो, रिल्याक्स हो, फेरि रिल्याक्स हो, यता हेर के छ, यो मेरो स्क्रु हो, यो मेरो काठ हो। अब के गर्नु छ, यो स्क्रुलाई भित्र हाल्नु छ।
अब भित्र हाल्नको लागि मैले के गर्छु भने चाहिँ यसलाई घुमाउनु पर्यो। अब घुमाउँछु केले भने यो रड छ, अब यहाँ हालेँ, यो रडको जुन डायमिटर छ नि, जुन रेडियस छ, जुन चाहिँ रेडियस यो रड छ, यो रड बुझ, यसको रेडियस जुन छ त्यो रेडियस कति दिएको छ भने हाम्रो 10 सेन्टिमिटर। यो रड छ मेरो, यो रडको रेडियस 10 सेन्टिमिटर, यो चाहिँ हाम्रो स्क्रु हो, यो चाहिँ वुड हो। अब यो वुडभित्र हाल्नु छ। अब यहाँ चाहिँ स्क्रु लिएर मैले टाइट गर्दैछु, टाइट गर्दैछु। कतिचोटि टाइट गरेको छु भनेपछि यो टाइट मैले गरेको छु तिमीहरूको 10 चोटि यसलाई घुमाएको छु, यसरी यसरी 10 चोटि घुमाएर भित्र छिराएको छु। अब भित्र यो जुन छिरेको छ जुन चाहिँ 4 सेन्टिमिटर छ, यसलाई भन्छौँ हामीले डिस्टेन्स मुभ बाई लोड। यो लोड थियो, यसको डिस्टेन्स मुभ गर्यो यति, कति मुभ गर्यो 4 सेन्टिमिटर, यो त दिएकै छ। तर अब हामीलाई यो distance move by effort, effort लगाएर कति डिस्टेन्स मुभ गरेको छ त्यो दिएको छैन। त्यो हामीले निकाल्नको लागि हामीलाई क्वेसनमा केही केही कुरा दिएको छ। त्यो के के कुरा दिएको छ, हामीलाई रेडियस दिएको छ रडको, जुन चाहिँ 10 सेन्टिमिटर दियो, जुन चाहिँ यहाँ 10 सेन्टिमिटर दियो। त्यसपछि अर्को क्वेसनमा के दिएको छ, अर्को कुरा के दिएको छ भने अब हामीलाई यो जस्तै यो सर्कल छ, अब यहाँबाट कुनै सर्कल छ, यो सर्कल छ, यहाँबाट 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 एक पुरा गर्नको लागि हामीले के पुरा यसको पेरिमिटरको 2 पाई आरको फर्मुला भयो भने चाहिँ 2 पाई आरबाट हामीले एकचोटि यहाँबाट घुमेर यहाँ पुग्यो भने कति हुन्छ, 2 पाई आर हुन्छ। हामीलाई कतिचोटि घुमाएको छ भने चाहिँ 10 चोटि कम्प्लिट घुमाएको छ, भनेपछि टोटल 10 चोटि घुमाएको छ, भनेपछि 10 दुना 20 भयो, त्यसपछि पाई भयो, आर हाम्रो कति छ 10 छ, भनेपछि 200 पाई हाम्रो यो चाहिँ टोटलचोटि घुमाएको छ। टोटल डिस्टेन्स कति हुने भयो, डिस्टेन्स मुभ बाई इफोर्टबाट कति डिस्टेन्स मुभ गरेको छ भनेपछि 200 पाई। भनेपछि अब हेर, distance move 200 pi divide by distance move by load भनेपछि यो 4 सेन्टी, यो पनि सेन्टिमिटरमा, यो सेन्टिमिटरमा, अब यो पनि सेन्टिमिटर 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 आउट भइहाल्यो। अब 4बाट यो मल्टिप्लाई डिभाइड गऱ्यो भने कति आउँछ, यो 50 आउँछ इन्टु पाई, यसलाई मल्टिप्लाई गऱ्यो भने एप्रोक्सिमेटली यो चाहिँ ए नम्बरको 157 पोइन्ट समथिङ होला, 157 हाम्रो एन्सर। केही गरेको छैन है मैले, केही गरेको छैन। हेर, एउटा स्क्रु लिएछु, एउटा काठ लिएको छु, 10 सेन्टिमिटरको यो मेरो रेडियस भएको रड छ। यो रड यहाँ हालेर यसरी घुमाएर यो भित्र जुन गएको छ, जुन 4 सेन्टिमिटर गएको छ, मैले 10 चोटि यसलाई घुमाएको छु। 10 चोटि घुमाउँदाखेरि यो कति यसरी 1 भयो, 2 भयो, यहाँबाट फेरि एकचोटि यहाँ आउनको लागि 2 पाई आर चाहियो, हामीलाई 10 चोटि चाहिएको छ भने 10ले यहाँ चाहिँ मल्टिप्लाई गरेको छु। अब रेडियस हामीलाई रडको दिएको छ, त्यही भएर रडको रेडियस हामी 10 हाल्यौँ अनि 200 पाई भयो। यो सबैलाई मल्टिप्लाई गर, डाइरेक्ट मल्टिप्लाई गरेर हाल्दा पनि भयो, नत्र चाहिँ हामीले यसलाई यतिकै हाल्यो यहाँ 200 पाई। अनि डिस्टेन्स मोबाइल लोड दिएकै छ, जुन चाहिँ 4 सेन्टिमिटर, 4ले डिभाइड गर्यो भने चाहिँ हाम्रो 50 पाई आयो। तिमी क्यालकुलेटरमा एकैचोटि हान्दाखेरि यो 157 पोइन्ट समथिङ आइहाल्छ। भनेपछि अब हेर, when the earth suddenly stop, earth जुन मुभ गरिरहेको छ सडनली स्टप भयो, the weight of body at pole, यो अर्थ छ अरे, अर्थको हाम्रो के हुन्छ भने चाहिँ यहाँ पोल हुन्छ, यहाँ इक्वेटर हुन्छ। एउटा क्वेसन सोधे, हाम्रो जी को भ्यालु पोलमा बढी हुन्छ कि इक्वेटरमा बढी हुन्छ? ल सबैजनाले कमेन्टमा भन त, कमेन्टमा भन कि पोलमा बढी कि इक्वेटरमा बढी? पोलमा बढी छ भने तिमीहरू ए लगाऊ, सिधै कमेन्ट गर ए। यदि तिमीहरूको लाग्छ इक्वेटरमा बढी हुन्छ भने हाम्रो बीमा कमेन्ट, सिधै बी लेख्ने, कमेन्ट छोडिदिने। पोलमा बढी छ भने पोलमा पीवाला ए लेख्ने, अनि चाहिँ जसलाई इक्वेटरमा बढी लाग्छ त्यो बी लेख्ने। ल सबैजनाको लागि यो टास्क भयो। अब हामीलाई यहाँ के भनेको छ, पृथ्वी यसरी घुमिरहेछ, घुमिरहेको बेला रुकिहाल्यो अरे, त्यो बेला चाहिँ हाम्रो वेट अफ बडीमा केही फरक पर्छ त? पोलमा केही फरक पर्छ? वेट भनेपछि डब्लु बराबर के हुन्छ, एमजी हुन्छ। वेट भनेपछि डब्लु बराबर एमजी हुन्छ। यो मास त सबै ठाउँमा सेम हुने, फरक पार्ने जीले। अर्थको चाहिँ यो घुम्ने नघुम्नेसँग मतलबै छैन, यसको चाहिँ अर्थले आफ्नो सेन्टरतिर तानिरहन्छ। भनेपछि यो पोलमा चाहिँ चाहे रुकिहालोस्, चलिहालोस्, फास्ट चलोस्, के मतलब हुन्छ? मतलबै हुँदैन। भनेपछि रिमाइन अनचेन्ज हुन्छ, वेट चाहिँ केही फरकै पर्दैन।
त्यसपछि what is the focal length of plane mirror भनेपछि इन्फाइनाइट हुन्छ। त्यसपछि what is the specific heat capacity of water भनेपछि 4200 joule per kg degree Celsius. The velocity of the car was increase, के छ भेलोसिटी छ कारको इन्क्रिज भएर 3 किलोमिटर पर आवरबाट 60 किलोमिटर पर आवरमा पुगाएको छ। Then the kinematic energy is increase. त्यसपछि यसमा भनेको छ काइनेमेटिक इनर्जी कति बढ्छ। अब हामीलाई थाहा छ काइनेमेटिक इनर्जी बराबर 1/2 mv square भनेपछि kinetic energy directly proportional to v square हुन्छ। अब हेरौँ कहानी कति टाइम्स, पहिला के गरिहालौँ भने यसको स्पिड कति टाइम्स बढेको छ त्यो टाइम्स निकाल्नको लागि हामी के गरौँ भने चाहिँ 1/2 mv square लेख्नु, 1/2 mv square लेख्नु। हेर्नु अब के गरौँ भने चाहिँ हामीलाई के भनेको छ भने चाहिँ 1/2 युनिट नचेन्ज गरौँ किनभने यहाँ काटिहाल्छ, केही फरक पर्दैन, हामीलाई टाइम्समा निकाल्न भनेको छ। हेरौँ अब यो त यहाँ सेम छ, यति कुरा सेम हुन्छ, यो दुईवटा त काटिहाल्यो, फरक त योमा भयो। फर्स्टमा हामीलाई ल यो पनि नलेखौँ किनभने यो दुईवटा काटिदिउँ, हटाइदिउँ। ल अब हामी हेरौँ के भने चाहिँ यसको स्पिड पहिला 30 थियो भने 30 हालौँ, यसको स्क्वायर गरौँ, त्यसपछि 60 छ यसको पख मैले के गरौँ भने चाहिँ यसमा चाहिँ म फेरि सम्झाउँछु है, टेन्सन नै लेने का, टेन्सन देने का मात्रै। 60 यहाँ छ, V2, यो V2 बुझ, यो V1, यो मेरो V2 हो, यो चाहिँ मेरो V1 हो। अब हेर V2 को स्क्वायर बाई V1 को स्क्वायर, V1 कति छ 30 छ भनेपछि 30 को स्क्वायर हुने भयो। अब यसैलाई तिमी गर, क्यालकुलेटरमा गर, नत्र यसरी पनि गर्न पाए ल तिमीहरूलाई सजिलो हुन्छ। यस्तो लेख्न पाएँ नि दुइटैको होल स्क्वायर, भनेपछि यहाँबाट कति आउने भयो 2 आयो, यो काट्यो भने 2 आउँछ। अब स्क्वायर छ, स्क्वायर भनेपछि 4 टाइम्स बढेको छ। अब 4 टाइम्स त बढ्यो, ठिक छ, 4 टाइम्स त बढ्यो, तर सुरुमा चाहिँ जुन थियो यो सुरुमा जुन चाहिँ होला त्यो 1 होला, अब लास्टमा पुग्यो कति 4 टाइम्समा, भनेपछि हाम्रो कति यो 1 छ, लास्टमा हाम्रो पुगेको छ कति गुणा पुगेको छ 4 टाइम्स, भनेपछि हाम्रो जुन चाहिँ निस्क्यो त्यो 4 माइनस 1 गर्नु पर्यो, हाम्रो जुन निस्किन्छ त्यो 3 टाइम्स हाम्रो स्पिड के भएको हुन्छ इन्क्रिज भयो। के गरेको छैन है। Kinetic energy is 1/2 mv square, यो चाहिँ डाइरेक्ट यसरी सोचे नि भयो, kinetic energy 1, kinetic energy directly proportional to v square. अब तिमी यो फर्मुला राखेर पनि गर्न सक्छौ। अब V2 को भ्यालु यसरी तिमी काइनेटिक इनर्जीको हामीलाई रेसियो निकाल्नु छ। अब V2 by V1 भनेपछि V2 को स्क्वायर बाई V1 को स्क्वायर। अब V2 को स्क्वायर डाइरेक्ट यहाँ 60 हाल, त्यसपछि यहाँ 30 हाल, गरेपछि यहाँ पनि 4 टाइम्स आउँछ, हाम्रो इनिसियलमा हुन्छ 1 अनि लास्टमा 4 आएछ, त्यही भएर 4बाट 1 घटाउनु पर्छ अनि हाम्रो 3 टाइम्स आउँछ, यो 3 एन्सर हुन्छ। त्यसपछि हाम्रो सक्यो। अब चाहिँ म्याथ सरले हेर्नुहुन्छ, अब म्याथ सरको हेरौँ है।
अब तपाईहरुको इङ्ग्लिस र साइन्सको एमसीक्यू भइसकेपछि अब हामी के को गर्छौँ, म्याथको। यो पनि 30वटा क्वेसन हुन्छ, त्यो 30वटा गर्छौँ। त्यसपछि हामी जीके क्वेसनहरू सोल्भ गर्छौँ। यहाँ हेर्नुहोस्, एक नम्बरमा हाम्रो के को म्याथको जुन तपाईँले नम्बर वाइज गर्दाखेरि यो 61 नम्बरमा आउँछ। के छ, दुईटा सेट दिएको छ, यति सजिलो पनि सोध्छ किनभने 10 सम्मकै सोध्ने हो, जसमध्ये धेरै क्वेसन एकदम सजिलो हुन्छ। कुनै कुनै क्वेसनहरू अलि एडभान्स भन्नाले 10 क्लासकै हुन्छ, अलि लामो हुनसक्छ, दिमाग लगाउने हुनसक्छ। अब हेर्नुहोस्, number of A union B सोधिरहेछ। अब पहिला ए युनियन बी निकाल्ने। ए युनियन बी कसरी निकालिन्छ? ए युनियन बी भनेको ए अथवा बीमा पर्ने सबै कम्पोनेन्टहरू, ए अथवा बीमा पर्ने सबै कम्पोनेन्ट भन्नाले यसमा भएको सबै कम्पोनेन्टहरू लेखौँ त 1 2 3 4 5 6 यति मात्रै छ ए अथवा बीमा पर्ने भन्नाले यसको number of A union B कति भयो त गर्नुहोस्, 1 2 3 4 5 6 भन्नाले 6 भयो, सी नम्बरको सही आन्सर। अर्कोमा जाम, A and B are two sets, what is equal to, यो इक्वल टु यहाँको मध्ये कुन हुन्छ? तपाईँलाई थाहा छ के भनेको छ, B intersection A union B. A union B भनेको अगाडि भनिसके ए अथवा बीमा पर्ने सबै कम्पोनेन्ट भन्नाले यसमा ए और बीमा परेको सबै कम्पोनेन्टहरू होला र बीचमा के छ, इन्टरसेक्सन छ र बी छ। यसमा हेर्नुहोस्, ए र बी दुवैमा पर्ने कम्पोनेन्टहरू होला र यसमा बी को मात्रै छ भन्नाले यो साइन भनेको मिल्ने मात्रै हुन्छ। मिल्ने कुन कुन कम्पोनेन्ट होला त? यसमा भएको बी को सबै र यसमा भएको बी को सबै त पुरै मिल्छ भन्नाले लास्टमा हाम्रो एन्सर के आउने भयो? बी को कम्पोनेन्ट, जुन हाम्रो डी नम्बरमा सही एन्सर छ। तपाईले ए एउटा सेट बी एउटा सेट मानेर पनि सोल्भ गर्नु होला, एन्सर आफै आइहाल्छ। एबी सेट मानेर यो पहिला निकाल्ने, त्यसपछि यहाँ पनि भ्यालु राख्ने, जुनसँग मिल्छ यो र यो त्योलाई टिक लगाउने, डीसँगै मिल्छ। अब जाम अर्को, An article is sold for यतिमा सोल्ड भयो, डिस्काउन्ट 10% दिइसकेपछि what is the market price of the article. हेर्नुहोस् मार्केट प्राइस सोधिरहेछ, मैले एक्स मानिदिएँ। तपाईँलाई थाहै छ कि डिस्काउन्ट केमा दिन्छ? डिस्काउन्ट दिन्छ मार्केट प्राइसमा। भन्नाले हाम्रो यसलाई प्राइस दिएको छ यो आफ्टर अलोइङ डिस्काउन्ट, यानि कि आफ्टर अलोइङ डिस्काउन्टवाला प्राइस कसरी निकाल्ने हो त? कसरी निकाल्ने हो त डिस्काउन्टवाला आफ्टर अलोइङ डिस्काउन्ट प्राइस, यहाँ प्राइस लेखिदिउँ, प्राइस आफ्टर अलोइङ डिस्काउन्ट कसरी निकाल्ने हो त? जे एमपी होला त्योबाट हामी घटाउने, के घटाउने? त्यही एमपी को जति पर्सेन्ट भनेको छ त्यति पर्सेन्ट, 10% भनेको छ भने 10%। भ्यालु पुट गरौँ त, भ्यालु पुट गरौँ, आफै एन्सर हाम्रो एमपी आइहाल्छ है। सबै यो प्राइस आफ्टर अलोइङ डिस्काउन्ट दिएकै छ 675, एमपी भनेको हामीले एक्स मानेको छौँ, माइनस एक्सको 10% भन्नाले एउटा जेरो आउट भयो, यो एउटालाई अझै डिभाइड गर्दा 0.1 भयो। अब यसलाई क्यालकुलेसन गरौँ, यो घटाउनुहोस् त, यो 0.1 इन्टु एक्स भन्नाले 0.1 एक्स माइनस यो एक्स गर्दाखेरि के भयो त? यो माइनस नत्र ल गरिदिएन त तपाईँहरू कन्फ्युजमा पर्नुहुन्छ, माइनस यो मल्टिप्लाई गर्नुहोस् के हुन्छ? 0.1 एक्स। अब हेर्नुहोस् के भइरहेछ यहाँ, हेर्नुहोस् के भयो, यो घटाएर हामीले एक्सबाट माइनस 0.1 एक्स घटाउँदाखेरि कति हुन्छ? क्यालकुलेटरमा गर्नुहोस् त 0.9 एक्स। अब एक्स is equal to कति हुन्छ? 675 डिभाइड बाई 0.9 गर्दाखेरि हाम्रो मार्केट प्राइस आइहाल्छ है। कति हुन्छ? यहाँ हेरेर पनि लगाउन सक्नुहुन्छ। यसको एन्सर कति हुन्छ? अब गरेर हेरिहालौँ एकचोटि, 675 भागा 0.9 गर्दाखेरि हाम्रो कति आउँछ? एकछिन है, मेरो रङ भइहाल्यो, ल 750 आयो है, सी नम्बरको 750 आयो। अब जाम अर्को क्वेसन। यहाँ हेर्नुहोस् हामीलाई के भनेको छ, the population of village at present is के भनेको छ? पी भन्नाले पपुलेसन, प्रेजेन्ट पपुलेसन पी छ अरे, रेट के छ? सानो आर छ अरे, र के भनेको छ? What is the population of the village after n years भन्नाले टाइम के छ? यन छ। हामीलाई पपुलेसन आफ्टर टाइम टी निकाल्नु पर्यो। यसको फर्मुला छ initial population into 1 plus R by 100 को पावरमा टी। यहाँ जेको ठाउँमा जे दिएको छ त्यो पुट गर्ने, पी नटको ठाउँमा पी दिएको छ, आर को ठाउँमा सानो आर दिएको छ र टाइमको ठाउँमा यन दिएको छ। कहाँ सही छ? हेर्नुहोस् यसमा टाइमको ठाउँमा टिटी नै छ, यो त पहिल्यै काटिदिने। त्यसपछि यहाँ हेर्नुहोस् यसमा के छ? आर को ठाउँमा सानो आर तर यसमा ठुलो दिएको छ भन्नाले यो पनि रङ, यो बी नम्बरको सही एन्सर। अब जाऊँ अर्कोमा, the volume of a cylinder, volume दिएको छ एउटा सिलिन्डरको 1.54 litre. If the height of the pot is, height पनि त्यो पोटको दिएको छ 20 cm। What is the base area of the pot? के भनेको छ? पहिला सिलिन्ड्रिकल पोट छ, एउटा सिलिन्ड्रिकल भाँडा छ जसको बेस एरिया हामीलाई निकाल्नु पर्यो। के निकाल्नु पर्यो? बेस एरिया हामीलाई निकाल्नु पर्यो। अब हामीले कसरी निकाल्ने त? त्यति बेला हामीलाई थाहा छ भोल्युम is equal to के हुन्छ? बेस एरिया इन्टु के हुन्छ? हाइट हुन्छ। भोल्युम निकाल्दाखेरि सिलिन्ड्रिकल कुनै पनि अब्जेक्टको। अब त्यति बेला भोल्युम हेर्नुहोस् लिटरमा दिएको छ, यहाँ हाइट हेर्नुहोस् सिएममा दिएको छ।
अब भोल्युम लिटरमा छ, हाइट सिएममा छ भने त्यति बेला हाम्रो बेस एरिया केमा आउँछ केमा आउँछ थाहै छैन। त्यसैले पहिला के गर्छौँ, भोल्युमलाई पनि के गर्छौँ हामी सिएममै लग्छौँ। भोल्युमको युनिट सिएम होइन, सिएम क्युब हुन्छ भन्नाले सिएम क्युबमै लग्छौँ। हामीलाई थाहा छ के हुन्छ, 1 लिटर बराबर के हुन्छ, 1 लिटर बराबर 1000 के हुन्छ, सिएम क्युब हुन्छ। भन्नाले यसलाई सिएम क्युबमा लग्यो भने 1000ले मल्टिप्लाई गर्नु पर्यो। 1000ले मल्टिप्लाई गर्नुभयो भने 1540 सिएम क्युब हुन्छ। 1000ले मल्टिप्लाई गर्नुहोस्, यही 1540 हुन्छ। अब भ्यालु पुट गरौँ यहाँ र अझै बुझिराख्नुहोस् कि 1 मिटर क्युब बराबर फेरि 1000 लिटर हुन्छ, पछि काम लाग्न सक्छ त्यसैले भनिदिएँ। अब हेर्नुहोस् बेस एरिया निकाल्नु छ, हाइट दिएको छ। अब हेर्नुहोस् यो 20ले यहाँ डिभाइड जाँदाखेरि के हुन्छ, यो 7 यानि 7 दुना 14 1 रह्यो, अनि त्यसपछि 7 दुना 14 भन्नाले 77 हाम्रो के आयो, 77 सिएम स्क्वायर आयो। भन्नाले सी नम्बरको हाम्रो के भयो, बेस एरियाको सही एन्सर भयो। अब जाम अर्को क्वेसनमा। यहाँ के भनेको छ, the area of the equilateral triangle is, area दिएको छ इक्विल्याटरल ट्रायङ्गलको र what is the perimeter सोधेको छ। एरिया दिएको छ है, एरिया हामीले एरियाबाट पेरिमिटर निकाल्न सक्दैनौँ। साइडको लेन्थ दिएको छ भने, एउटा साइडको लेन्थ दिएको छ भने तिनवटै साइडहरूको लेन्थ जोडेर र इक्विल्याटरल ट्रायङ्गलको तिनवटै साइडको लेन्थ हामीलाई सेमै हुन्छ, त्यो थाहा छ, तिनवटै जोडेर भन्नाले 3s यसको पेरिमिटर हुन्छ। यो एस भनेको साइडको लेन्थ है, त्यसैले पहिला निकालौँ साइडको लेन्थ। के हुन्छ साइडको लेन्थ, अब कसरी निकाल्ने, एरियाबाट निकाल्ने। एरियाको फर्मुला के हुन्छ भन्नुहोस् त, रुट अन्डर 3/4 साइडको स्क्वायर भन्नाले यसको स्क्वायर। अब भ्यालु पुट गरौँ, यो 16 रुट अन्डर 3, यो रुट अन्डर 3/4 साइडको स्क्वायर, यो कट्यो किनभने इक्वल टूको यताउता छ र सेम छ भने कट छ, तपाईँलाई थाहै छ। अब यो 16 चौका 64 भन्नाले S square is equal to 64, यो स्क्वायर उता जाँदाखेरि के भयो, 8 भयो, यानि कि यसको ठाउँमा 8 राख्दाखेरि यो 24 cm हाम्रो एन्सर भयो। अब जाऊँ अर्कोमा, यसमा के भनेको छ, यसको भ्यालु यहाँ यो हामीले इक्वेसन दिएको छ र एक्सको भ्यालु सोधेको छ। एकदम सजिलो, हेर्नुहोस् यिनीहरू च्याप्टर वाइज पढ्दाखेरि बिस्तारै पढौँला, अहिले धेरै क्वेसन छ त्यसैले एकदम स्पिडमा गरिरहेको छु, नसोच्नु होला कि सरले कति स्पिडमा गरिरहेको छ, धेरै स्पिड लाग्यो भने भिडियो स्लो गरेर पनि हेर्न सक्नुहुन्छ। अब 3x minus 11, किनभने क्वेसन धेरै छ नत्र धेरै लामो भिडियो भइहाल्छ। एक्सको भ्यालु निकाल्नु पर्यो, यो माइनस 8 उता जाँदाखेरि के हुन्छ, root under 3x minus 11 is equal to 8 भयो। र त्यसपछि दुवै साइड स्क्वायर गर्नुहोस्, अथवा यो स्क्वायर रुटलाई उता पठाउँदाखेरि के हुन्छ, यो स्क्वायर रुट उता जाँदा स्क्वायर भइहाल्छ, भन्नाले 8 को स्क्वायर 64। अब हेर्नुहोस् यो माइनस 11 उता जाँदा के हुन्छ, प्लस 11 भइहाल्छ, भन्नाले त्यो प्लस 11 गर्दा 75 र यो 3ले डिभाइड हुँदाखेरि 25 हाम्रो सी नम्बरको एन्सर भयो। अब जाऊँ अर्को क्वेसनमा। What is the arithmetic mean between the number A and B? A and B बिचको अर्थमेटिक मिन के हुन्छ, A plus B divide by 2 हुन्छ, तपाईलाई थाहै छ। र यो भइहाल्यो के जियोमेट्रिक मिन, जुन अहिले ठिक छैन। अब जाऊँ यहाँ, what is the formula to find the sum of arithmetic series having n term? Sum निकाल्नको लागि अर्थमेटिक सिरिजको के फर्मुला छ, सी नम्बरको n by 2 into 2a plus n minus 1 into d हुन्छ है। अब जाऊँ हामी यो क्वेसनमा, यहाँ हेर्नुहोस् के छ, in figure ABCD is parallelogram. यहाँ हामीलाई सबै कुरा दिएको छ, एपी को लेन्थ दिएको छ 6 cm, PD को लेन्थ दिएको छ 10 cm र यो बिचको एंगल 90 डिग्री भनेर भनेको छ। र हामीलाई सोधेको छ what is the area of parallelogram. यो एबिसिडी एरियाको प्यारलेलोग्राम, प्यारलेलोग्राम भनेको योहरू प्यारलल छ। अब हामीलाई थाहा छ प्यारलेलोग्रामको एरिया के हुन्छ, ट्रायंगलको एरिया भन्दा दोबर हुन्छ। त्यसैले यहाँ हामीलाई डाटा दिएको छ ट्रायंगलको एरिया निकाल्ने। यो 6 र यो 10 छ भने ट्रायंगल एपिडी को एरिया के हुन्छ 1/2, यो 90 छ भने यो पी होला, एउटा बी होला, भन्नाले पी इन्टु बी, किनभने राइट एंगल ट्रायंगलको एरिया निकाल्ने फर्मुला थाहा छ, 1/2 पर्पेन्डिकुलर इन्टु बेस गरिदिने हो। जुन गर्दाखेरि हाम्रो कति आयो त, कति आयो भन्नुहोस् त, 30 cm। र हामीलाई थाहा छ ट्रायंगलको एरिया भन्दा प्यारलेलोग्रामको एरिया दोबर हुन्छ, यदि एउटै बेस र उही प्यारलल लाइन बिच बनेको छ भने यानि कि यसको दोबर भन्नाले 30 इन्टु 2 गर्दाखेरि हाम्रो बी नम्बरको 60 cm square आयो। अब जाऊँ अर्को question, what is the formula to calculate mode of continuous data? के हुन्छ? यल प्लस, यो त हुँदै हुँदैन, यो हाम्रो के को मेडियन निकाल्ने भइहाल्यो। यहाँ हेर्नुहोस् यसमा L plus F1 minus F0 ठिक छ, 2 F1 minus F0 minus F2 into H भन्नाले बी नम्बरको हाम्रो सही एन्सर छ है। अर्कोमा केही न केही यहाँ प्लस छ त्यसैले रङ, यसमा हेर्नुहोस् यहाँ प्लस छ त्यसैले रङ। अब जाऊँ अर्कोमा, a fair dice is rolled 2 times, what is the probability of getting 6 in the first roll and 4 in the second roll? And भन्ने बित्तिकै प्रोबेबिलिटी 6 आउने र प्रोबेबिलिटी 4 आउनेलाई मल्टिप्लाई गरिदिने, एन्ड भन्ने बित्तिकै मल्टिप्लाई, और भन्ने बित्तिकै प्लस है, त्यो तपाईले बुझ्नु पर्यो। र 6 आउने प्रोबेबिलिटी कति हुन्छ? एउटा डाइसमा जम्मा एउटा मात्रै 6 हुन्छ, त्यसैले माथि 1, तल 6वटा आउटकम्सहरू आउन सक्छ, त्यसैले हामीले तल राख्छौँ टोटल आउटकम जुन 6 हो। त्यस्तै सेम यसको पनि 4 एउटा मात्रै हुन्छ, प्रोबेबल आउटकम्स एउटा मात्रै हुन्छ र टोटल 6वटा आउटकम हुन्छ भन्नाले एन्सर 1/36 आयो बी नम्बरको। अब जाऊँ अर्कोमा, एक्सको मान निकाल्न भनिरहेछ। एक्सको मान निकाल्दाखेरि तपाईँले यहाँ एक्स एक्स काट्नुभयो भने त्यति बेला हाम्रो एउटा एन्सर मिसिङ भइहाल्छ। यो क्युबिक इक्वेसन हो, तीनवटा एन्सर चाहिन्छ। यदि एउटा काट्नुभयो भने र एक्स स्क्वायर लेख्नुभयो भने त्यति बेला तपाईँले के सोच्नुपर्छ कि एउटा एक्सको भ्यालु 0 पनि हुन्छ भनेर सोच्नुपर्छ। यदि नकाटेर पनि गर्न सक्नुहुन्छ, यदि काट्नुभयो भने त्यो गर्नुपर्छ है, नत्र तपाईँको एन्सर रङ भइहाल्छ। यसलाई सोल्युसन गरौँ। यो 2x cube मैले यसलाई 8x यता ल्याइदिएँ, माइनसमा भयो, 2 कमन लिएँ, 2x common लिएँ, 2x common आइरहेछ, के भयो x square minus 4 is equal to 0। हेर्नुहोस् एक्सलाई 0 नबनाउने, नत्र एन्सर हाम्रो सबै आउँदैन, मात्रै 2लाई उता पठाऊँ, 2लाई उता पठाउँदाखेरि 0 भइहाल्यो। यो हो एक्स स्क्वायर माइनस यो के 4 भनेको 2 को स्क्वायर हो भन्नाले यो हाम्रो ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुलामा गइरहेछ, त्यसैले यसलाई मैले a plus b into a minus b को फर्ममा लेखिदिएँ। अब हेर्नुहोस् आइदर अर गर्दाखेरि एक्सको भ्यालु एउटा 0 आयो, एउटा यसलाई इक्वेट गर्दाखेरि एक्सको भ्यालु -2 आयो, यसलाई इक्वेट गर्दाखेरि एक्सको भ्यालु +2 आयो भन्नाले हाम्रो एन्सर सी नम्बरको 0 र प्लस माइनस 2 एन्सर आउँछ है। अब यसमा हेर्नुहोस्, if 8 is added to square of a natural number then the sum is 44, what is the number? हेर्नुहोस् नेचुरल नम्बर भनेको छ भन्नाले त्यो नम्बर के होला, एक अथवा एक भन्दा बढी होला, माइनसमा छैन भनेर पहिले सोचिहाल्नु पर्छ। के गरेको छ, 8 एड गरेको छ केमा, स्क्वायर अफ नेचुरल नम्बर। त्यो नेचुरल नम्बरलाई मैले एक्स मानिदिएँ, त्यसको स्क्वायरमा 8 जोड्दाखेरि कति भएको छ, 44 भएको छ भनेर भनेको छ। यसलाई सोल्भ गर्नुहोस्, एन्सर त आफै आइहाल्छ। यो प्लस 8 उता जाँदा माइनस 8 जुन गर्दाखेरि 36 र एन्सर हाम्रो स्क्वायर उता गर्दाखेरि के हुन्छ, प्लस माइनस 6 हुन्छ, किनभने प्लस 6 को पनि स्क्वायर 36 नै हो, माइनस 6 को स्क्वायर पनि 36 नै हो। त्यसैले एन्सर आउन त प्लस माइनस 6 आउँछ र धेरै स्टुडेन्टले यसमा टिक लगाइदिन्छ, तर नेचुरल नम्बर मात्रै भनेको छ, त्यसैले एन्सर हाम्रो 6 आउँछ। यो स्क्वायर उता जाँदा रुट भयो र 36 को यो हुन्छ र यसरी रुट कटेर यो एन्सर आउँछ है। त्यसैले प्लसवाला मात्रै लिएको, माइनस नलिएको कारण के हो भनिसके, नेचुरल नम्बर भनेको छ। अब जाऊँ अर्को क्वेसनमा। यहाँ हेर्नुहोस् के छ, what is the relation between the area of rectangle and a square standing on the same base and between the same parallel line. तपाईलाई रिलेसन थाहा नै छ कि प्यारलेलोग्रामहरू दुइटै यो एरिया के को रे के को बनाएको छ, स्क्वायर र रेक्ट्याङ्गल दुइटै प्यारलेलोग्राम हुन् र प्यारलेलोग्रामहरूको एरिया के हुन्छ, यदि सेम बेस र सेम प्यारलल लाइन बिचमा स्ट्यान्ड गरेको छ भने तिनीहरूको एरिया इक्वल हुन्छ भन्नाले यसको सही एन्सर ए नम्बरकै हुन्छ। अब जाऊँ यो question, what is the compound interest. Compound इन्ट्रेस्टको फर्मुलै थाहा छ तपाईलाई, प्रिन्सिपल इन्टु 1 प्लस के हुन्छ आर बाई 100 को पावरमा टी माइनस 1। अब भ्यालुहरू पुट गर्ने एन्सर आइहाल्छ कम्पाउन्ड इन्ट्रेस्टको। यति सजिलो तपाईले आफै गर्न सक्नुहुन्छ। अर्कोमा जाम र तपाईहरूले यो गर्नु है, तपाईहरूको होमवर्क। प्रिन्सिपल भइहाल्यो, टाइम भइहाल्यो, रेट भइहाल्यो, सबै कुरा दिएकै छ। कति आउँछ एन्सर कमेन्ट गर्नु होला। अब जाम अर्कोमा, what is the geometric mean between. Geometric मिनको formula के छ? जियोमेट्रिक मिनको फर्मुला छ रुट अन्डर जतिवटा हामीले दिएको छ, दुईटा दिएको छ भने यहाँ स्क्वायर रुट र तल दुईटा, 3वटा दिएको भए र 3वटाको मिन जियोमेट्रिक निकाल्न भएको भए एबिसी गर्थ्यो र क्युबिक रुट राख्थ्यो। त्यसरी बढाउन सक्नुहुन्छ जतिवटाको सोध्छ। भ्यालु पुट गरौँ, एन्सर आइहाल्छ। 2 इन्टु 32 भन्नाले रुट अन्डर 64, त्यो भनेको के हुन्छ प्लस माइनस 8 हुन्छ एन्सर। तर यहाँ हामी पोजिटिभ मात्रै लिन्छौँ भन्नाले बी नम्बरको 8 एन्सर हुन्छ है। जियोमेट्रिक मिनमा हामी पोजिटिभ भ्यालु मात्रै लिन्छौँ। अब जाऊँ अर्कोमा, what is the formula to calculate the total surface area of cone. Total surface area of कोनको के अरे total surface area of cone भनेको छ, त्यसको फर्मुला के हो त? टोटल सर्फेस एरिया अफ कोनको तपाईलाई थाहै छ, पाई आरएल के को हो रे? पाई आरएल हो हाम्रो कर्भ सर्फेस एरियाको, र पाई आर स्क्वायर हो बेस एरियाको। दुईटैलाई जोड्नु भयो भने एन्सर आइहाल्छ। यस्तो फर्ममा छैन भने पाई आर दुईटैमा सेम छ, कमन लिने, बाँकी रहन्छ एल प्लस are, जुन हाम्रो सी नम्बरमा छ, सी नम्बरको सही एन्सर। यो क्वेसनमा हेर्नु, sum of money doubled in 10 year at rate of simple interest in how many year would it triple itself भनेर सोधेको छ। के भनेको छ कि मनी के भइरहेछ, 10 वर्षमा डबल भइरहेछ भन्नाले मैले ल प्रिन्सिपललाई एक्स मानिदिएँ र त्यो के भइरहेछ डबल भन्नाले एमाउन्ट डबल भइरहेछ। कति वर्षमा? 10 वर्षमा, 10 वर्षमा। अब त्यसपछि अर्को कुरा के भनेको छ कि इन how many year, कति वर्षमा त्यो पैसा त्यही प्रिन्सिपल ट्रिपल 3 गुणा हुन्छ भनेर सोधिरहेको छ। हेर्नुहोस्, टाइम निकाल्नु छ भने प्रिन्सिपल पनि थाहा हुनु पर्यो, एमाउन्ट पनि थाहा हुनु पर्यो र रेट पनि थाहा हुनु पर्यो। बिना रेट हामीले टाइम निकाल्नै सक्दैनौँ, त्यसैले रेट पत्ता लगाउँछौँ यहाँबाट। र यहाँ कुरा गरेको त सिम्पल इन्ट्रेस्टको फर्मुला लगाउँछौँ, सिम्पल इन्ट्रेस्टको मात्रै। सिम्पल इन्ट्रेस्टको फर्मुला के हुन्छ? PTR divide by 100। यहाँ एमाउन्ट दिएको छ, त्यसैले हामीले यो सिम्पल इन्ट्रेस्टलाई एमाउन्टको रूपमा लेख्यो भने, के को रूपमा लेख्यो भने एमाउन्टको रूपमा लेख्न खोज्यो भने यता के गर्नुपर्छ, यता हामीलाई के गर्नुपर्छ, एमाउन्ट भनेको त इन्ट्रेस्ट र प्रिन्सिपल पनि हो, त्यसैले प्रिन्सिपल एड गरिदिनुपर्छ। हामीलाई तपाईँले यसमा कन्फ्युज नहुनु होला, सिम्पल इन्ट्रेस्ट भनेको त PTR divide by 100 नै हो, तर मैले इन्ट्रेस्टमा दुवै साइड के गर्छु, प्रिन्सिपल जोडिदियो भने यो के भइहाल्यो, एमाउन्ट भइहाल्यो, र त्यसैले यो एमाउन्ट बराबर यो PTR divide by 100 plus P भएको हो। नत्र तपाईँले यसरी पनि यसलाई बुझ्न सक्नुहुन्छ, कन्फ्युज हुने कुरै छैन। यो एमाउन्टलाई तपाईँले इन्ट्रेस्ट बनाउँदाखेरि के भइहाल्छ, एमाउन्टलाई इन्ट्रेस्ट बनाउँदाखेरि एमाउन्ट भनेको तपाईँलाई थाहै छ प्रिन्सिपल प्लस इन्ट्रेस्ट। हामीलाई इन्ट्रेस्ट चाहियो भने के गर्छौँ, एमाउन्टबाट प्रिन्सिपल घटाइदिन्छौँ। एमाउन्ट भनेको 2x हो र प्रिन्सिपल भनेको x हो भन्नाले 2x minus x गरेर इन्ट्रेस्ट यसरी पनि x निकाल्न सक्नुहुन्छ र डाइरेक्ट इन्ट्रेस्ट बराबर PTR divide by 100 formula लगाउन सक्नुहुन्छ। जसरी बुझ्नुहोस् कुरा उही हो। इन्ट्रेस्ट राख्नुहोस्, अब आइसक्यो x, principal पनि x नै हो, टाइम हामीलाई 10 इयर दिएको छ, रेट त थाहा छैन। यो x x त डिभाइडको अपोजिट साइडमा थियो, सेम थियो, कट्यो। अब रह्यो रेट, रेट कति आयो त, रेट बराबर यो 100 माथि 10 तल भन्नाले रेट आयो 10%। रेट आइसक्यो है 10%। भ्यालु पुट गर्नुहोस्, एन्सर अब मजाले टाइम आइहाल्छ। यो हेर्नुहोस् इन्ट्रेस्ट कति हुन्छ, एमाउन्टबाट प्रिन्सिपल घटाउनुहोस्, यहाँ पनि सेम 2x interest भयो। अब इन्ट्रेस्ट बराबर फर्मुला त थाहै छ हामीलाई, रेट पनि अब थाहा भइसक्यो, अब झन् सजिलो भइहाल्यो हामीलाई। प्रिन्सिपल एक्स, टाइम हामीलाई निकाल्नु छ, रेट हामीलाई 10%। अब हेर्नुहोस् यो एउटा जेरो त कट्यो, यो एक्स पनि कट्यो, 10 टु the 20 भन्नाले टाइम is equal to हाम्रो 20 इयर आयो। भिडियो जसलाई फास्ट लाग्यो भने स्लो गरेर हेर्नु होला है, कन्फ्युज नहुनु होला, मैले सबै कुरा भनिदिएको छु। च्याप्टर वाइज पढाउँदा त बिस्तारै पढाइहाल्छु, टेन्सन छँदै छैन। अब यहाँ हेर्नुहोस्, the area of square having the length of side, साइडको लेन्थ x plus 2 metre दिएको छ र हामीलाई थाहा छ एरिया पनि यहाँ दिएको छ स्क्वायरको 64 cm square. अब हामीलाई थाहा छ cm square होइन स्क्वायर मिटर छ है, भन्नाले 64 मिटर स्क्वायर भयो एरिया। हामीलाई थाहा छ स्क्वायरको एरियाको फर्मुला के हुन्छ, लेन्थ जति दिएको छ अथवा साइडको लेन्थ जति दिएको छ त्यसको स्क्वायर। भ्यालुहरू पुट गरौँ, एक्सको भ्यालु आफै आइहाल्छ, एक्सको भ्यालु निकाल्नु छ। हेर्नुहोस् यो स्क्वायर यता जाँदा के हुन्छ? रुट अन्डर हुन्छ। भन्नाले यो रुट अन्डर 64 भन्नुको अर्थ 8 हो, 8 डाइरेक्ट लेखिदिए र यो प्लस 2 उता जाँदाखेरि माइनस 2 भन्नाले 6 हाम्रो एन्सर आयो। अब जाम अर्को क्वेसनमा। यो हेर्नु सर्कलको क्वेसन पनि आउँछ। सर्कल च्याप्टर पढ्दा एकदम बिस्तारै धेरै क्वेसन सोल्भ गर्छौँ, तपाईँलाई थाहै छ। यहाँ हाम्रो एङ्गल एसिबी 40 डिग्री, एसिबी 40 डिग्री दिएको छ, 40 डिग्री दिएको छ र what is the value of angle OAB, यो भ्यालु सोधेको छ। OAB सर्कमफेरेन्स एङ्गल र सेन्टर एङ्गलको रिलेसन सबैलाई थाहा छ। यो 40 छ भने यो कति हुन्छ? 80 डिग्री हुन्छ। एउटै आर्कबाट सर्कमफेरेन्स एङ्गल र सेन्ट्रल एङ्गल बनेको छ भने त्यो 40 को दोबर 80 भइहाल्यो। यो 80 भयो, यो साइड दुवै रेडियस सेम छ र आइसोसेल्स ट्रायङ्गलको बेस एङ्गल सेम हुन्छ भन्नाले यो 80 छ भने यो कति होला त? यो दुइटै सेम हुन्छ। त्यसैले यो दुइटालाई मैले एक्स एक्स मानिदिएँ, एक्स प्लस एक्स प्लस यो 80 कति हुनु पर्यो? टोटल इन्टेरियर एङ्गल ट्रायङ्गलको 180 भन्नाले एक्सको भ्यालु क्यालकुलेट गर्नुहोस्, 50 डिग्री आयो भन्नाले हाम्रो के भयो? बी नम्बरको सही एन्सर भयो। यो हाम्रो OAB isosceles triangle किन रेडियस दुईटा छ, रेडियस दुईटा इक्वलै हुन्छ तिनीहरू, त्यसैले आइसोसेल्स र आइसोसेल्स ट्रायङ्गलको के हुन्छ? बेस एङ्गलहरू इक्वल हुन्छ। त्यसैले बेस एङ्गललाई एक्स एक्स मानिदिए र एउटा एङ्गल त थाहा नै थियो, जहाँबाट हामीले एक्सको भ्यालु निकाल्यौँ त्यही हामीलाई चाहिएको थियो। अब जाम अर्कोमा। हेर्नुहोस् यसमा के दिएको छ, प्रोबेबिलिटी दिएको छ एक्सको 1/5, प्रोबेबिलिटी दिएको छ वाइको 2/5 र के भनेको छ यहाँ राम्रोसँग पढ्नुहोस्, mutual exclusive event. Mutual exclusive इभेन्टको probability of X union Y के हुन्छ भन्नुहोस् त? दुइटैलाई सिम्पल जोड दिने भन्नाले 1/5 प्लस 2/5 जुन गर्दाखेरि कति भयो? 3/5 भयो। र हामीलाई निकाल्नु यो होइन, हामीलाई निकाल्नु त यो हो, के हो? एक्स युनियन वाई को कम्प्लिमेन्ट। अब कम्प्लिमेन्ट छ भने के गर्ने त? प्रोबेबिलिटीमा कम्प्लिमेन्ट छ भने के गर्नुपर्छ? 1 माइनस जे को कम्प्लिमेन्ट छ त्यो घटाइदिनु पर्छ। Probability of X union Y value put गर्नुहोस्, 1 माइनस के छ? 3/5। एन्सर के आयो भन्नुहोस् त, क्यालकुलेट गर्नुहोस्, यो आउँछ 2/5। एलसिएम यो लिएर यो फ्र्याक्सनवाला त जोड घटाउ त आउँछ नै, सिकाउनु त पर्दैन होला, पर्छ भने म च्याप्टर वाइज अल्जेब्रिक फ्र्याक्सनमा पढाइहाल्छु, टेन्सन छँदै छैन। एलसिएम लिनुहोस्, यसको केही छैन भने 1 हुन्छ डिनोमिनेटरमा र 1 5 को एलसिएम 5 नै, अनि 1ले यो 5मा डिभाइड गर्दाखेरि 5 आयो, 5 इन्टु 1 गर्दाखेरि 5 माइनस फेरि यो 5ले यस 5मा डिभाइड गर्दाखेरि 1 र 1 इन्टु 3 गर्दा 3, यसरी हाम्रो 2/5 आउँछ है, जुन सिकाउनु त पर्दैन यहाँ। अब अर्कोमा जाम, अर्को क्वेसन के छ? A man is observe the top of tree on the bank of a river from the opposite bank and the angle of elevation is found to be 30 degree. एउटा रिभर थियो, एक साइडमा मान्छे उभिएको थियो र अर्को साइडमा एउटा के थियो रे, के थियो? ट्री थियो। अब मान्छेले यसरी यहाँ उभिएको थियो ल, अब मान्छेले यसरी हेर्दाखेरि यसरी मान्छेले कहाँ हेरेको छ हेर्नु, तल होइन माथि हेरेको छ। यहाँ त वाटर लेभल छ, यो वाटर यहाँ पानी बगिरहेको होला, मान्छेले माथि टुप्पोमा हेरेको छ। त्यति बेला एङ्गल अफ इलिभेसन भनेको छ कति? एङ्गल अफ इलिभेसन हामीले कति? 30 डिग्री भन्नाले मान्छे सिधा हेऱ्यो भने त हामीले रुखको टुप्पोमा हेर्न सक्दैनौँ, हामीले आँखा उठाउनु पर्छ। अब सिधाभन्दा कति उठायो त, होरिजेन्टल प्लेनभन्दा कति आँखा माथि गरेको छ, त्यो नै के भयो? एङ्गल अफ इलिभेसन भयो, जुन 30 डिग्री दिएको छ। हामीलाई थाहा छ प्लेनसँग के हुन्छ, होरिजेन्टल प्लेनसँग ट्री त सिधा हुन्छ भन्नाले यो 90 डिग्री भयो। अझै दिएको छ कि height of tree 30 feet, 30 feet height दिएको छ। अब हामीले निकाल्नु पर्यो यो विथ अफ रिभर, रिभरको विथ कति छ यो निकाल्नु पर्यो। तपाईलाई थाहा छ एङ्गल दिएको छ भने त्यसको अगाडिकोलाई के भन्छ? बी भन्छ। यो के भयो? राइट एङ्गल ट्रायङ्गल भइहाल्यो। एङ्गल दिएको छ त्यसको अगाडिलाई बी भन्छ, 30 फिट दिएको छ। यो एङ्गल पनि हामीले 30 डिग्री दिएको छ र यो निकाल्नु पर्यो। हेर्नुहोस् 90 को अगाडिलाई एच भन्छ, बाँकी रहेको एउटा छ जुन हाम्रो यही विथ अफ रिभर हो, जसलाई के भन्छ? बेस भन्छ, जुन हामीलाई निकाल्नु पर्ने छ। हेर्नु छिट्टा दिएको छ, हामीलाई पी दिएको छ, यो पी हो है, पी दिएको छ, बी निकाल्नु पर्यो भने के को रेसियो युज गर्छौँ? पीबी कसमा छ? ट्यान थिटामा छ, ट्यान थिटा युज गर्छौँ। भ्यालु पुट गरौँ, एन्सर आफै दौडेर आइहाल्छ। यहाँ पी भनेको 30 फिट, बी भनेको निकाल्नु छ। ट्यान 30 डिग्री भनेको के हुन्छ? ट्यान 30 डिग्री भनेको 1/√3 हुन्छ हैन। अब त्यसपछि हाम्रो यो 30, यो हाम्रो के भयो, के गरिरहेको छु म, यो हाम्रो बी, यो बी त्यतिकै रह्यो। अब हेर्नुहोस् यो बीलाई क्रस मल्टी, यो बिचमा इक्वल टु छ है। अब यो बिचमा इक्वल टु छ भने क्रस मल्टिप्लाई गर्नुहोस्, 30 रुट अन्डर 3 एन्सर आयो। र 30 रुट अन्डर 3 गर्नुभयो भने सायद यो 51.96 आउँछ होला, मल्टिप्लाई गरेर हेर्नु होला है। अब जाऊँ अर्को क्वेसनमा, के भनेछ 6x plus 13 is equal to 31 भयो भने यसको भ्यालु निकाल भनेर भनेको छ। के को? रुट अन्डर 6x plus 31 को भ्यालु। हेर्नुहोस् हामीलाई के गर्नु पर्यो, यो साइड 6x plus 31 ल्याउनु पर्यो, यो साइड छ के 6x plus 13, त्यसैले यो के गर्ने, यसलाई 31 बनाउने। कसरी बनाउने त? त्यसको लागि सिम्पल यो 13लाई उता पठाइदिन्छु अहिलेको लागि, 31 माइनस यो प्लस 13 उता जाँदा माइनस 13। त्यसपछि म के गर्छु, मलाई त 31 चाहियो, त्यसैले 31 राखिदिन्छु, आफैले एड गरिदिन्छु। एकै साइड एड गर्न मिल्दैन, त्यसैले म के गर्छु, दुवै साइड एड गरिदिन्छु। यो साइड पनि 31 एड गरेँ, यो साइड पनि 31 एड गरेँ। अब मैले दुवै साइड, हामीलाई रुट पनि चाहिएको, त्यसैले जे गर्छौँ दुवै साइड गर्नुपर्छ, रुट पनि दुवै साइड एड गरिदिएँ। गर्नुहोस् त यो क्यालकुलेसन, यो कति भयो 62 माइनस 13 गर्दाखेरि यो 49 भयो। दुवै साइड रुट एड गर्दाखेरि हाम्रो एन्सर, यसको एन्सर कति आयो, यो रुट अन्डर 49 भनेको के हो, प्लस माइनस 7 हो। त्यसैले यसको सही एन्सर यसमा प्लस माइनसमा नदिएर त्यत्तिकै दिएको छ भने त्यत्तिकै डी नम्बरको सही एन्सर भयो। अब जाऊँ अर्को क्वेसनमा। यो क्वेसनमा के भनेको छ, in the given figure O is the center of the circle र त्यसपछि भनेको छ ओसी भन्नाले रेडियसको लेन्थ दिएको छ 10 cm। रेडियसको लेन्थ दिएको छ भने डायमिटरको लेन्थ कति भयो भन्नुहोस् त, यसको दोबर 20 cm। अब त्यसपछि बीडी को लेन्थ, यसको लेन्थ दिएको छ, यसको लेन्थ पनि दिएको छ 12 cm र हामीलाई निकाल्नु भनेको छ एडी को लेन्थ। र तपाईलाई थाहा छ सेमी सर्कलमा बनेको सर्कमफेरेन्स एंगल कति हुन्छ, 90 डिग्री हुन्छ। यो 90 डिग्री भन्नाले यो के हो, ABD right angle triangle. Right angle ट्रायंगलको यसको अगाडिलाई एच भन्छ, एउटालाई पी भन्नुहोस् र अर्कोलाई जुन निकाल्नु छ त्यसलाई बी भन्नुहोस्, पीबी जसलाई नि भन्दा हुन्छ यदि ठिटा दिएको छैन भने। पाइथागोरस थ्योरम लगाउनुहोस्, एन्सर आफै आइहाल्छ। भन्नाले हेर्नुहोस् त, हेर्नुहोस् यसमा हाम्रो कहाँ गयो एच भ्यालु कति छ 20, पी को भ्यालु कति छ 12 को स्क्वायर, बी निकाल्नु पर्यो। अब हेर्नुहोस् यो कति भयो 400 माइनस 144, जुन गर्दाखेरि यो स्क्वायर उता जाँदा रुट 256 भन्नाले 16 को के हुन्छ, 16 को स्क्वायर 256 हुन्छ भन्नाले सी नम्बरको हाम्रो सही एन्सर। अब जाम यो क्वेसनमा, यहाँ हेर्नुहोस् के छ, there were 550 students in a school where the ratio of boys to girls was यति भनेको छ। यानि कि एउटा स्कुल छ जुन स्कुलमा के भनेको छ कि 550 जना स्टुडेन्ट छ जसको बोय र गर्ल्सको रेसियो 3:2 दिएको छ। र त्यसपछि के भनेको छ, after an increment in boy and girls the new ratio is भन्नाले बोय र गर्लको के भयो संख्या बढायो तब नयाँ रेसियो पनि यतिको आएको छ। अब हामीलाई भनेको छ find the number of increment in boy, बोयको संख्या कति बढाएको छ जहाँ हामीलाई गर्ल्सको संख्या यहाँ दिएको छ यतिले बढाएको छ भनेर। क्वेसन अनुसार गरौँ, टोटल स्टुडेन्ट कति छ रे 550 स्टुडेन्ट्स, रेसियो कति दिएको छ बोय र गर्ल्सको, हेर्नुहोस् बोय टु गर्ल्स भनेको छ, बोय माथि छ गर्ल्स कति दिएको छ 3:2 भन्नाले अब हामीले के निकाल्न सक्छौँ, यहाँ हामीलाई टोटल पनि दिएको छ र बोय र गर्लको रेसियो पनि दिएको छ भने हामी बोइजको छुट्टै संख्या पनि निकाल्न सक्छौँ, गर्ल्सको छुट्टै संख्या पनि निकाल्न सक्छौँ। अब कसरी निकाल्ने हेर्नुहोस्, बोय भनेको के भयो, यी बोयलाई हामीले मानौँ, के मानौँ, बोयलाई मानौँ 3x बोय होला। र लेट गरौँ है, लेट कि बोय कति होला 3x होला, गर्ल्स कति यही रेसियो अनुसार 2x। अनि त्यसपछि यिनीहरू टोटल सङ्ख्या दिएको छ भन्नाले 3x plus 2x कति भयो 550 टोटल हामीले दिएको छ स्टुडेन्ट। अब यहाँबाट x को भ्यालु मजाले निकाल्न सक्छौँ, 3 2 5 यानि कि 5x भयो र 5 यता डिभाइडमा गयो है। अनि त्यहाँबाट हाम्रो 110 x को भ्यालु आयो। x को भ्यालु 110 आयो भने यहाँ 110 पुट गर्दाखेरि 310 बोइज छ र 220 यहाँ x को भ्यालु 110 पुट गर्दाखेरि गर्ल्स पहिला 220 थियो। अब के भनेको छ कि गर्ल्स के भयो रे 20वटा बढायो भन्नाले 220मा 20वटा एड गरिदियो भन्नाले गर्ल्स अब 240 छ। बोयमा के गर्यो रे, बोय पनि पहिला कति थियो हाम्रो 330 थियो, 330मा बोइज पनि एड गरेको छ। अब कति एड गरेको छ थाहा छैन, त्यही हामीले निकाल्नु पर्यो। ल मैले वाइ मानिदिएँ, त्यो एड गरेको छ। त्यो गर्दाखेरि यिनीहरूको रेसियो कति भयो रे, बोय टु गर्लको रेसियो कति भयो, कति बनेको छ हेर्नुहोस् त, 300 plus y 330 plus y divide by यो जोड्दाखेरि 240, यिनीहरूको रेसियो कति भयो बोइज टु गर्ल, अब रेसियो भयो 5:3। क्यालकुलेट गरौँ, एन्सर आफै आइहाल्छ। मल्टिप्लाई गर्नुहोस् कति हुन्छ त, मल्टिप्लाई गर्दाखेरि यो 990 प्लस 3y cross multiply है, र यो गर्दाखेरि कति हुन्छ 5 दुना 10 1000 4 5 20 भन्नाले 1200। अब हेर्नुहोस् 3y is equal to 990 1200बाट घटाउँदाखेरि कति हुन्छ त यो 210 आउला र y को भ्यालु हाम्रो 3ले डिभाइड गर्दाखेरि 70 भन्नाले बोइज कति थपेको छ 70 जना। अब जाम अर्को क्वेसनमा, यहाँ हेर्नुहोस् के छ, what angular measurement does a minute hand make with an hour and at 2:30 PM। यहाँ के भनेको छ भने एउटा घडी छ जसमा टाइम कति भएको छ 2:30, तपाईँलाई थाहै छ यहाँ 12 हुन्छ, यहाँ के हुन्छ 6 हुन्छ, यहाँ 3 हुन्छ, यहाँ 9 हुन्छ। अब 2 बज्नको लागि 12 छ भने यहाँ 1 होला, यहाँ 2 होला, भन्नाले 1 2 2 बजेर कति 30 मिनट भनेको छ भन्नाले यहाँ बिचबाट एउटा सुई कहाँ जानु पर्यो 2 हुनको लागि यहाँ जानु पर्यो र 2:30 भएको छ भन्नाले 2 र 3 को बिचमा भन्नाले घन्टाको सुई कहाँ होला, यो घन्टाको सुई छ है आवरको यहाँ होला र मिनेटको सुई कहाँ होला यहाँ होला तलतिर। यहाँ बिचको एङ्गल हामीलाई सोधिरहेको छ। तपाईँलाई थाहै छ यो टोटल 3 देखि 6 सम्म कति एङ्गल हुन्छ, टोटल एङ्गल 360 हुन्छ पुरै घडीको, जसमध्ये 12 देखि 3 सम्म 90 डिग्री, 3 देखि 6 सम्म पनि 90 डिग्री, अनि 6 देखि 9 सम्म पनि 90 र यहाँ पनि 90 हुन्छ। त्यस्तै यो 3 देखि 6 त 90 भयो, तर 3 मा छैन, 3 भन्दा माथि छ, यहाँसम्म आएको छ यो घडीको लाइन भन्नाले यो त 90 डिग्री भयो र प्लस यो एङ्गल कति होला त हेर्नुहोस्, यहाँदेखि यहाँको 90 हो, जसमध्ये योलाई कति भागमा टुक्रा गरेको छ हेर्नुहोस् 12 1 2 3, यानि कि 12 देखि 3 सम्म 90 हो भने यो एङ्गल कति होला त, यो एङ्गल, यो एङ्गल र यो एङ्गल कति होला त हेर्नुहोस्, 3 टुक्रामा डिभाइड गरेको छ भने टोटल 90 छ भने 12 देखि 1 सम्म 30 डिग्री होला भन्नाले यो 30, यो 30, यो 30। अब 30 मा पनि यति मात्रै हामीलाई चाहिएको हो, किनभने 2 भन्दा त अगाडि बढिसकेको छ, 2:30 भइसकेको छ भन्नाले यो पुरै 30 डिग्री छ, जसमध्ये 15 डिग्री मात्रै चाहियो। त्यसैले हामीले टोटल एङ्गल कति भयो 6 देखि 3 सम्म 90 डिग्री र 3 देखि यो 2:30 सम्म जानको लागि जुन 30 डिग्रीको आधा 15 डिग्री थियो त्यो हामीलाई एड गर्नुपर्छ। किन डिभाइड बाई 2 गरेको हो, किनभने 2 बजेको छैन, 2 बजेर 30 मिनट भएको छ, 2 भन्दा आधा अझै अगाडि बढिसकेको छ, टोटल त 30 डिग्री थियो त्यसको आधा। यसरी गर्दाखेरि हाम्रो कति भयो त 90 15 105 डिग्री, जुन हाम्रो बी नम्बरमा छ। अब जाम अर्को, the average of 25 boys is 16 year. Average mean दिएको छ 25वटा बोइजको, के रे 25वटा बोइजको मिन है, के भनेको छ the average of 25 boys is 16 years भन्नाले के 25वटा बोइज थियो, एभरेज त्यसको कति थियो रे 16 इयर्स थियो भन्नाले उनीहरूको एजको एभरेज 16 इयर्स थियो। त्यस्तै त्यही बोइजहरू अब के भयो भने चाहिँ अब सबैको लिएन, मात्रै 15वटा बोइजहरूको, त्यसमध्ये 15वटा बोइजहरूको एभरेज लिँदाखेरि त्यसकै हो है, टोटल 25 जना थियो, जसमध्ये 15 जनाको मात्रै एभरेज लिएको छ। त्यति बेला तिनीहरूको एभरेज कति आएको छ रे 15 बोइजको 16 इयर्स। अब हामीलाई सोधेको छ अब जुन बाँकी रहेको जुन 10 जना थियो त्यसको एभरेज कति होला त्यो सोधिरहेको छ। हामीले यहाँबाट के निकाल्न सक्छौँ त, मिन बराबर के हुन्छ समेसन एक्स भन्नाले समेसन एक्स भनेको त्यही टोटल यो 25 जनाको बोइजहरूको टोटल एजको सम भयो summation x divide by n। Calculate गरौँ भ्यालु पुट गरेर, 16 is equal to summation x divide by 25 के हुन्छ यो हाम्रो यो 25 इन्टु 10 250, 350 अनि यो हाम्रो 400 हुन्छ है। मल्टिप्लाई गर्नुहोस्, बिना क्यालकुलेटरको नि भइहाल्छ। यो भन्नाले के भयो त यो 25 जनाको एजहरूको सम गर्दाखेरि 400 आयो। अब यिनीहरूको पनि सम पत्ता लगाऊँ। सम पत्ता लगाउँदाखेरि हामीलाई कति आउँछ त, भ्यालु पुट गर्नुहोस्, समेसन एक्स यसको कति हुन्छ भन्नुहोस् त, 15 15 कति 225, 225 अनि 15 भन्नाले 240 हुन्छ। यो हाम्रो समेसन एक्स कति हुन्छ 240 हुन्छ। क्यालकुलेसन ठिक छ नि, 15 15 225 यादै गरेको हुन्छ सबैले, इन्टु फेरि एउटा प्लस 15 अझै गर्नु पर्यो किनभने 16 छ, त्यसैले 240। अब हामीले यहाँको समेसन एक्स निकालिसक्यौँ, यहाँको समेसन एक्स निकालिसक्यौँ, हामीलाई त एभरेज निकाल्नु छ र एभरेजको फर्मुला के छ summation x divide by n। Summation x जहिलेसम्म थाहा हुँदैन तहिलेसम्म हामीले एभरेज निकाल्नै सक्दैनौँ। हेर्नुहोस् 25वटाको 400 थियो, 25 जनाको एज जोड्दा 400, 15 जनाको एज जोड्दा 240, बाँकी रहेको 10 जनाको एज जोड्दा कति होला त? त्यो त यहाँबाट हामी निकाल्न सक्छौँ, यहाँबाट त हामी निकाल्न सक्छौँ। के गर्छौँ 400बाट 240 घटाइदिन्छौँ। जुन गर्दाखेरि हाम्रो कति आयो त, हाम्रो कति आयो त भन्नुहोस् त, यो मेरो ठिक छ कि छैन, 15 9 के 150 अनि 15 6 के 90, ठिक छ। यो गर्दाखेरि हाम्रो 160 आयो। 160 आइसकेपछि अब यहाँ भ्यालु पुट गर्छु। हेर्नुहोस् हाम्रो यो 160 आइसक्यो भन्नाले 160 डिभाइड बाई 10 गर्दाखेरि 16 इयर एन्सर भन्नाले हाम्रो बी नम्बरको सही एन्सर। अब जाऊँ अर्कोमा। अर्कोमा के छ, यो मैले अगाडि गरेको थिएँ। यहाँ हेर्नु छ, find the circumference of a base of a right circular cylinder with volume. Volume दिएको छ हेर्नुहोस् 3600 cm cube र रेडियस र हाइटको के प्रोडक्ट भन्नाले रेडियस र हाइटको प्रोडक्ट पनि दिएको छ 72 cm square, volume त क्युब हुन्छ। अब हामीलाई सोधेको त find the circumference of the base, circumference बेसको निकाल्नु पर्यो। सर्कुमफेरेन्सको फर्मुला के हुन्छ, 2 पाई आर हुन्छ सर्कलको, तपाईँलाई थाहै छ, र सिलिन्डरको बेसको सर्कुमफेरेन्स त सर्कल नै हुन्छ, त्यसको बेस त सर्कल हुन्छ, त्यसैले त्यसको फर्मुला त हामीले सर्कलकै युज गर्ने हो। अब जाऊँ यहाँ कसरी निकाल्ने त, त्यसको लागि हामीलाई हेर्नुहोस् 2 पनि त कन्स्ट्यान्ट, पाई पनि कन्स्ट्यान्ट, are को भ्यालु थाहा भएपछि हामी मजाले गर्न सक्छौँ। आर कहाँबाट निकाल्छौँ, भोल्युम इक्वल टु के हुन्छ, भोल्युम इक्वल टु हुन्छ pi r square h, base into height भन्नाले पाई आर स्क्वायर एच। भ्यालुहरू पुट गरौँ, यो 3600, यो पाई, यो आर को हेर्नुहोस् भ्यालु थाहा छैन तर आरएच को भ्यालु थाहा छ, त्यसैले म यो आरलाई एउटा आर छुट्टै लेख्छु र एउटा आरलाई छुट्टै लेख्छु। भन्नाले यहाँ दुईटा आर थियो, एउटालाई छुट्टै र एउटालाई आर इन्टु एच लेखेँ। किन लेखेँ, किनभने म भ्यालु पुट गर्छु 72। अब हेर्नुहोस् pi r is equal to direct म निकाल्छु, पाई are is equal to के भयो, यो 3600मा यो आरएचले डिभाइड भयो, आरएच कति थियो 72 थियो, भन्नाले कति भयो त हाम्रो यो एन्सर कति आउँछ, यो 50 आउँछ। यो हाम्रो पाई आरको भ्यालु 50 आयो। सर्कुमफेरेन्स भनेको 2 पाई आर हो, भन्नाले 2 इन्टु 50 गर्दाखेरि हाम्रो 160 CM हाम्रो के आयो? सर्कमफेरेन्स आयो। कति सजिलो, दिमाग लगाउने एन्सर आइहाल्छ। हेर्नुहोस् यसमा एरिया अफ ट्रायङ्गल सोधिरहेको छ, जसको यहाँ हामीलाई पोइन्टहरू दिएको छ, तिनवटै भर्टिसेसको कोअर्डिनेटहरू दिएको छ। मैले x1 x2 मानिदिएँ, x1 y1 मानिदिएँ यसलाई कति रे 1 1, x2 y2 मानिदिएँ मैले कति रे 2 2, र x3 y3 मानिदिएँ के छ 3 3। अब कोअर्डिनेट दिएको बेला हाम्रो ट्रायङ्गलको एरियाको फर्मुला के हुन्छ? 1/2 मोडुलस। मोडुलस किन? साइन चेन्ज गर्नको लागि, नेगेटिभ आयो भने पोजिटिभ बनाउनको लागि 1/2 मोडुलस के हाम्रो x1 into के हुन्छ y2 minus y3 plus x2 into के हुन्छ y3 minus y1 plus x3 into के हुन्छ हाम्रो के हुन्छ y1 minus y2। Value put गरौँ, एन्सर आफै आइहाल्छ। छिटो छिटो गरौँ त। x1 हाम्रो 1 छ, y2 हाम्रो के छ, y2 हाम्रो 2 माइनस y3 3 छ, त्यहाँबाट हेरेर पुट गर्नु छ है। x2 2 छ, y3 3 छ, y1 1 छ, x3 3 छ, y1 1 छ, माइनस y2 कति छ हाम्रो 2 नै छ। अब हामी यहाँ 1/2 भ्यालु पुट गरौँ, अनि अब भ्यालु त पुट गरिसक्यो, क्यालकुलेसन गरौँ। यो 2बाट -3 -1 -1 इन्टु 1 -1 नै भयो, प्लस 3बाट 1 2 2 2 जा 4। अब त्यसपछि यो के भयो, यो -1 -1 इन्टु 3 -4, ए -1 -2 के भयो, सरी यहाँ के छ +1 छ है, 1 माइनस 2 के भयो -1, -1 इन्टु 3 के भयो -3। अब यसलाई जोड घटाउ गर्नुहोस्, -3 -1 -4 प्लस 4 के भयो 0 नै भयो, र 0 इन्टु 1/2 के हुन्छ 0 नै हुन्छ। भन्नाले यसको यो ट्रायङ्गलको एरिया कति भयो 0 स्क्वायर युनिट। यस्तो कोअर्डिनेट भएको त ट्रायङ्गलै बन्दैन, यो त्यतिकै लाइन हुन्छ, ल लाइनको त एरिया हुँदैन। अब जाम यो म्याथको त सकिसक्यो। अब जाम हामीले यो जीके, जुन जीके तपाईँले कहाँ कहाँबाट क्वेसन आउने हो, करेन्ट एफेयर्स सोसियलहरूमा तपाईँले पढ्नुभएको कुराहरू मात्रै आउँछ, त्यसैले करेन्ट एफेयर्सको बारेमा थाहा गरेर जाने र सोसलमा पढेकै कुराहरू थाहा गरेर जाने भइहाल्छ। Who is the current president of Nepal? अहिलेको करेन्ट प्रेसिडेन्ट को हुन् त नेपालको? तपाईँलाई थाहै छ Ramchandra Paudel. What is the currency of Nepal? यो त धेरै सजिलो भइहाल्यो, करेन्सी नेपालको रुपी हो। Which is the longest river in Nepal? नेपालको लङ्गेस्ट रिभर कुन हो त? तपाईँलाई थाहै छ कर्णाली। अब हु is के अरे when is constitution day celebrate in Nepal? संविधान दिवस कहिले मनाउँछ? संविधान दिवस त कुन थर्ड असोज यानि कि 3 गते असोज दिन संविधान पारित भएको थियो, त्यो दिन नै मनाउँछ। अब चाहिँ हामी यो क्वेसनमा who is known as the father of the nation? Father of nation कसलाई चिनिन्छ? पृथ्वीनारायण शाहलाई, जसले एकीकरण नेपालको गर्नुभएको छ। अब 6 नम्बरमा जाऊँ, what is the capital city of province number 1? हाम्रो कोशी प्रोभिन्सको क्यापिटल सिटी को हो, कुन हो? विराटनगर, त्यो सबैलाई थाहै छ। त्यस्तै हाम्रो यो प्रदेश नम्बर 3 को बागमती प्रोभिन्सको हाम्रो के भन्छ अरे त्यही बागमती प्रोभिन्सको हाम्रो क्यापिटल सिटी के हो भनेर तपाईँले कमेन्ट गर्नु होला, त्यो पनि सोध्न सक्छ है, एकदम सिम्पल, तर के हो तपाईँले कमेन्ट गर्नुहोस्। प्रोभिन्स नम्बर 3 बागमती प्रोभिन्सको है, तपाईँको काम है यो, सबैले कमेन्ट गर्नु होला। अब यहाँ हेर्नुहोस्, who wrote the national anthem of Nepal? National anthem कसले लेखेको हो त? कसले लेखेको हो? व्याकुल माइलाले लेखेको है। अब 8 नम्बरमा how many members are there in the National Assembly of Nepal? National Assembly of नेपालमा कति मेम्बरहरू छन्? 59 है। अब त्यसपछि what is the highest mountain in Nepal? एकदम simple, Mount Everest. What is the official language of Nepal? यो त झन् एकदम सिम्पल, हाम्रो नेपाली भइहाल्यो। आज हामी यति नै गर्छौँ र हाम्रो 100वटा क्वेसन कम्प्लिट भयो। तपाईँलाई भिडियो मन पर्यो भने साथीहरूलाई सेयर गर्न नबिर्सिनु होला। यस्तो भिडियो हाम्रोमा धेरै आउँछ, त्यसको लागि टेन्सनै गर्नु पर्दैन। Thank for watching, पढ्दै गर्नु होला, इक्जामको लागि बेस्ट अफ लक है।